50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil.
First of all मेरो पोडकास्टमा स्वागत छ राजा दाईलाई।
धन्यवाद, गजब बन्या रहेछ सेट पनि।
के चाहिँ? ए thank you so much. First time आउनुभयो आज?
पहिलोचोटि।
ल welcome to my so. अनि सेट स्टुडियोमा पनि के छ हालखबर, के हुँदैछ?
हालखबर सामान्य।
जहिले पनि के हुँदैछ अहिले चाहिँ तपाईँको ओभरअल हुन्छ नि लाइफ जस्तो पहिला थियो त्यत्तिको तरिकाले गएको छ जस्तो मलाई लाग्दैन। कति धेरै मानसिक उथल पुथल होलान् होइन, कति धेरै करियरकै उथल पुथल होलान् जस्तो फिल हुन्छ कि मलाई चाहिँ बाहिरबाट बसेर एज एन अडियन्स हेर्दाखेरि चाहिँ। त्यो डिटेलमा जाऊँ न अब स्टार्टिङ।
त्यो म सजिलो अवस्थामा काम गरेरै आएको होइन यहाँसम्म। मैले जति पटक जति काम गरेको छु म अप्ठ्यारोहरूसँग सङ्घर्ष गरेरै काम गरिरहेको छु। अहिले पनि अर्को एउटा अप्ठ्यारो आए जस्तो लाग्छ, तर बाहिरबाट हेर्दा जस्तो देखिन्छ भोग्ने मान्छेलाई त्यस्तै लागेको चाहिँ हुँदैन। सिम्पल कुरा, भुइँचालो आएको बेलामा चाहिँ विदेशमा बस्ने मान्छेहरूलाई नेपालमा त सखापै भयो होला भन्ने हिसाबले असाध्यै डर लागेको हुन्थ्यो नि। गाउँमा पनि काठमाडौँ त सबै भत्किएको मात्रै देखिन्छ, मान्छेहरू कहाँ बसिरहेका होलान् भन्ने लाग्छ नि त। तर जो काठमाडौँमा बसिरहेको थियो ऊ त आफ्नै घरमै बसिरहेको थियो नि। भनेको त्यो के हुन्छ भने देख्ने मान्छेलाई चाहिँ बहुत डरलाग्दो लाग्छ, भोग्ने मान्छेलाई त्यति डरलाग्दो नहुन सक्छ।
तर जुन किसिमको लाइफमा करियरमा अहिले तपाईँको अप्ठ्यारो आयो, त्यो अप्ठ्यारो चाहिँ आफै निम्त्याएँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अप्ठ्यारो भने चाहिँ के हो? अप्ठ्यारो भनेको
तपाईँले भर्खर भन्नुभयो एक किसिमको अप्ठ्यारो आइरहेछ करियरमा भनेर,
होइन, मैले त थपिदिएको मात्रै, सघाइदिएको मात्रै हो।
मैले पनि त्यसैमा क्वेसन थपेको हो कि खासमा।
अब यो भनेको चाहिँ के भने
त्यो अप्ठ्यारो चाहिँ आफै निम्त्याएँ जस्तो लाग्छ कि लाग्दैन भन्न खोजेको थिएँ कि।
यो समयले निम्त्याएको हो, यो समग्रतामा आएको चिज हो। पर्सनल्ली मलाई, म आफूले आफूलाई हेर्दाखेरि चाहिँ मैले पहिले जे गरेको थिएँ अहिले पनि त्यही गरेको हो। म हास्य व्यङ्ग्य कलाकारको हिसाबले सरकारलाई मैले व्यङ्ग्य गर्थेँ पहिले पनि, अहिले पनि गर्छु। पहिले मैले सरकारलाई व्यङ्ग्य गर्दा सबैले ताली बजाउँथे होइन, पहिले ताली पड्काउँथे। अब अहिले म सरकारलाई व्यङ्ग्य गर्छु, गाली बर्साउँछन्। म त मेरो कर्ममा जहाँ छु म त त्यो ठिक ठाउँमा छु।
साउनको पानी त के पर्यो होला र, त्योभन्दा बढी गाली त तपाईँले पाइरहनु भएको छ, बर्सिरहेछ।
त्यस्तो लाग्छ। त्यो फेरि अहिले मात्रै होइन नि त, मैले गाली खाएको यो पहिलोचोटि हो र।
होइन,
मैले गाली कस्ता कुरामा खाएको छु भन्दाखेरि जब म गाली खान्छु त्यसको 3-4 वर्षपछि अनि फेरि ती गाली गर्नेहरू कतिले सम्झेर दाइ सरी है तपाईँले त्यतिखेर ठिकै भने रहेछ भन्छन् क्या।
त्यस्तो भए
कतिचोटि भएको छ, कतिचोटि भएको छ नि। जस्तो सिम्पल कुरा, पहिलोचोटि नरेन्द्र मोदी नेपाल आए त्यो बेलामा सबले वाह वाही गरिरहेका थिए। त्यो बेला मलाई मोदीको केही चिजहरू चित्त बुझेको थिएन। मैले हास्य व्यङ्ग्यमा त्यो प्रस्तुति राखेँ, त्यतिखेर भनेको थिएँ घुम्दै फिर्दै मोदी नेपाल भ्रमणमा आए, सदनमै पसेर ट्युसन पढाए, सांसदहरू जुरेको पहिरो छोडेर सदनमा ओहिरो लागे, संसदहरूको सङ्ख्या देखेर सभामुख छक्क परे र प्रश्न गरे, मान्य सदस्यहरू आज त एउटै पनि कुर्सी खाली देखिएन, तपाईँहरू यति धेरै हुनुहुँदो रहेछ, मलाई अहिलेसम्म थाहै थिएन। मोदीले आप सब हमारा है भने हाम्रा नेताले सहमतिमा ताली बजाए, मोदीले आपका विकासका जिम्मा हम लेंगे भने हाम्रा नेताले पनि देंगे भने, मोदीले नदीनाला किन्छु भने हाम्राले पनि दिन्छु भने, 45 मिनट भाषण गर्दा मोदीले सारा नेपालीको दिमाग घुमाए, हाम्रा नेताले टेबल ठोक्दा ठोक्दै हात सुन्याए भनेर मैले त्यतिखेर व्यङ्ग्य गरेको थिएँ। अनि त्यो बेला त आप सब हमारा है भनेको थिएँ क्या मोदीले,
त्यो भनेको नेपाल नै हाम्रो हो भनेको।
होइन? बुझ्नु पऱ्यो नि त, जति नै माया गरे पनि अर्को देशको चाहिँ प्रधानमन्त्री आएर आप सब हमारा है भन्छ भने त्यो बदनियतपूर्ण हो। मैले त्यतिखेर भन्दाखेरि यति धेरै गाली खाएँ मैले, तँलाई चाहिँ तेरो लास गायब गरिदिन्छु सम्मका चाहिँ कमेन्टहरू आउँथे, गालीहरू आउँथे त्यो बेलामा पनि।
त्यो बेलामा पनि।
तर पछि जब भारतको चाहिँ नियतहरू स्पष्ट हुँदै गयो त्यसपछि धेरै साथीहरूले सम्झेर सरी भने। अर्को चाहिँ गोविन्द केसी अनसन बसिरहनुहुन्थ्यो, त्यो बेलामा मेरो असहमति थियो गोविन्द केसीको अनसनसँग। किन भन्दाखेरि नेपालको शैक्षिक क्षेत्रलाई थप बढाउनु पर्नेमा चाहिँ त्यसलाई नियन्त्रित गर्ने कोसिस हुँदैछ। यो कुराले चाहिँ हाम्रो अर्थतन्त्रमा पनि असर गर्छ, हाम्रो शिक्षा क्षेत्रमा पनि असर गर्छ भनेर मैले त्यो बेला भन्दाखेरि मैले असाध्यै धेरै गाली खाएँ।
भनेको गाली गर्ने मान्छेहरूले पछि भेटेर पनि तपाईँलाई सरी भनेको छ।
भेटेर पनि भनेका छन्, म्यासेन्जरमा पनि भनेका छन्, जसले जुन माध्यमबाट गरेका थिए सम्झिनेहरूले पछि चाहिँ सरी भनेका छन्। अब अरू जो सर्ट टर्म मेमोरी लसहरू छन् उनीहरूले त मैले यसलाई गाली गरेका थिएँ भन्ने पनि बिर्सिसकेका हुन्छन्, त्यसमा पनि धेरै चित्त दुखाइ त छैन। अर्को चाहिँ गोविन्द केसीको अनसनको समयहरूमा, त्यो समयमा पनि मैले एकदम धेरै गाली खाएँ। किन भन्दा गोविन्द केसी अनसन बसिरहनु भएको थियो, नेपालमा मेडिकल कलेजहरूलाई चाहिँ नियमनभन्दा बढी नियन्त्रण गर्ने मागहरू थिए। यो कुराहरूले चाहिँ हाम्रो शिक्षा क्षेत्र र हाम्रो अर्थतन्त्रलाई पनि राम्रो गर्दैन। हो, कमजोरी छ भने कमजोरी भएका चिजहरू चाहिँ नियमन गरिनुपर्छ, तर बन्ध्याकरणै गरेर चाहिँ जानु हुँदैन भन्ने थियो। अहिले उहाँको अनसनपछि अहिले नेपालमा चाहिँ स्वास्थ्य क्षेत्र, नर्सिङको पढाइ, एमबिबिएसको पढाइमा जुन किसिमको चाहिँ धोका पायो देशले, त्यो त अहिले मान्छेहरूले बुझिरहेका छन् नि त। केही मान्छेहरूले होइन तपाईँले त्यतिखेर भने ठिक रहेछ भन्नुहुन्छ होइन। अब दुर्गा प्रसाईको मेडिकल कलेजको सम्बन्धन रोकियो, त्यतिखेर मेरो एउटै मात्रै कुरा के थियो भने मेची अञ्चलको एक मात्रै मेडिकल कलेज दुर्गा प्रसाईले आफ्नो स्ट्रक्चर बनाएर चलाउन लाग्दैछन्, त्यहाँको जनताले सेवा पाउँदैछन् भने त्यो कुरालाई रोक्न जरुरी छैन। सबै विश्वविद्यालयले सात सातवटा मेडिकल कलेजलाई चाहिँ सम्बन्धन दिने सुन्दाखेरि त्यो प्रिय सुनिएला, तर नेपाल संस्कृत विश्वविद्यालयले पनि संस्कृत विश्वविद्यालयले पनि सातवटा मेडिकल कलेजलाई सम्बन्धन दिने, अनि यति ठुलो इन्फ्रास्ट्रक्चर, यति ठुलो सञ्जाल भएको त्रिभुवन विश्वविद्यालयले पनि सातवटा दिने, यो कुरा पनि सही हुँदैन थियो। यो धेरै चिजहरू थियो जहाँ मेरो असहमति थियो, मैले त्यसमा पनि भयङ्कर गाली खाएँ। पछि साथीभाइहरूले ए त्यो त ठिकै रहेछ तपाईँले बोले। अर्को एकचोटि मैले नराम्रो गाली खाएको चाहिँ अब रेशम चौधरी दाई हाम्रो कलाकारिताको क्षेत्रकै पनि हुनुहुन्छ, मिडियाकै पनि हुनुहुन्छ, उहाँ असाध्यै माया गर्ने मान्छे पनि हो।
मिडियाकै हुनुहुन्थ्यो,
अनि त्यसमा एउटा के भयो भने टिकापुर काण्ड भयो, त्यसपछि चाहिँ मृतकहरूलाई न्यायको पाटो बाँकी नै छ, क्षतिपूर्तिको पाटो अगाडि बढ्यो। त्यतिखेर प्रचण्ड सर प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि मैले त्यतिखेर भनेको थिएँ रगतको नाता त हामीले सुनेका थियौँ, तर रगत बगाउनेहरूको नाता पनि अजीबको हुँदो रहेछ।
ओ my God भनेर तपाईँले दुईजनालाई कनेक्ट गराइदिनु भयो।
त्यो बेला त्यो बोलेको थिएँ, त्यसमा मैले बहुत गाली खाएँ। तर पछि होइन यो न्यायपूर्ण कुराहरूमा त त्यो कुरा जायज हुँदो रहेछ भनेर पछि फेरि चाहिँ साथीभाइहरूले होइन तपाईँले भने ठिकै रहेछ भन्ने ठाउँमा आउनुभयो। यो कुरा के हो भने जे कुरा म देख्छु, देखेको कुरा बोल्छु, लागेको कुरा बोल्छु। अब बोल्दाखेरि कसैलाई कुन समयमा त्यो कुरा ठिक लाग्छ, कसैलाई कुन समयमा त्यो कुरा ठिक लाग्छ। जस्तो मधेस आन्दोलन चलिरहेको बेलामा त्यो बेला जुन हिसाबबाट राज्यबाट पनि दमन भएको थियो, त्यो बेला मैले एउटा कविता भनेको थिएँ, यो 72 सालतिर जस्तो लाग्छ होइन। गरिबकै छोरालाई कार्यकर्ता बनाउँछन्, झन्डा थमाउँछन्, गरिबकै छोरालाई प्रहरी बनाउँछन्, डन्डा थमाउँछन्, झन्डा हल्लाउने पनि गरिब, डन्डा घुमाउने पनि गरिब, ढुङ्गा हान्ने, पेट्रोल छर्किने र आगो लगाउने पनि गरिब, अश्रु ग्यास हान्ने, लाठीचार्ज गर्ने र गोली चलाउने पनि गरिब, गरिबको छोराले हानेको गोलीले गरिबको छोरा मारिन्छ, उनीहरू त ठुला भाषण दिन्छन्, 5 तारे होटलमा निदाउँछन्, गरिबको छोरा मरेपछि आउँछन्, झन्डा ओढाउँछन् र आफ्नो बार्गेनिङको पावर बढाउँछन्। छोड जनतासँग जनता लडाउन छोड, छोड जनतासँग जनता लडाउन छोड, जात धर्ममा फासला बढाउन छोड, खरानीको लोभमा सिँगै देश डढाउन छोड। यो मैले 72 सालमा भनेको थिएँ। मैले त्यो बेलामा चाहिँ व्यङ्ग्यहरू गरिरहेको थिएँ, त्यो व्यङ्ग्यहरूलाई व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझ्ने एक खालको मेन्टालिटी थियो। अहिले चाहिँ व्यङ्ग्यलाई विरोधको रूपमा बुझ्ने मेन्टालिटी अहिले आइपुगेको छ। यो फेरि स्वाभाविक रूपमा कहाँ हुन्छ भने 64 सालमा चाहिँ नेकपा माओवादी बुलन्द जितेर आएको थियो। त्यतिखेर चाहिँ माओवादीहरूले के भन्थे भने माओवादीमा जो लागेको छ त्यो चाहिँ जनता हो, जो माओवादीमा लागेको छैन, काङ्ग्रेस एमाले राप्रपा छ भने त्यो चाहिँ शोषक हो, सामन्त हो भन्थे क्या त्यतिखेर।
त्यो किसिमको इमेज भएको थियो,
इमेज भएको होइन, न्यारेटिभ त्यो थियो, उनीहरूले त्यो भन्थे। माओवादीको चाहिँ कार्यकर्ताहरूले वाइसिएलहरूले कुट्थे अनि त्यो जनताले कुटेको भन्थे क्या। अनि अर्काले कुट्यो भने चाहिँ त्यो चाहिँ शोषकहरू सामन्तहरूले कुट्यो भन्ने हुन्थ्यो होइन। त्यो खालको न्यारेटिभहरू चल्छ। अहिले पनि एक खालको के भएको छ भने त्यही 64 साल दोहोरिएको त हो, अहिले नयाँ स्वरूपमा दोहोरिएको। त्यो भएपछि जो मान्छे रासोपामा लागेको छ त्यो मान्छे जनता, जो रासोपाको समर्थन गर्दैन त्यो जनता होइन जस्तो लाग्छ। तर बुझ्नुपर्ने कुरा के हो भने यो देश मेरो पनि हो, यो देशमा सरकार मेरो पनि हो, बालेन्द्र शाह प्रधानमन्त्री मेरो पनि हो, बालेन्द्र शाह मेरो प्रधानमन्त्री होइन भने मेरो प्रधानमन्त्री को त? कि देखाइदिनुहोस् मेरो प्रधानमन्त्री को हो भनेर। होइन भने त मैले मेरो देशको प्रधानमन्त्रीलाई खबरदारी गर्न पाउने कि नपाउने?
अफकोर्स पाइन्छ।
पाउनुपर्छ नि त। त्यो हिसाबले यो खबरदारी हो। अब जस्तो एक हिसाबले हेर्दाखेरि मेरो फेसबुक पेजमा चाहिँ
त अहिले एक्ज्याक्टली तपाईँको सोसियल मिडिया हेर्दा, तपाईँले लेख्नुभएका स्ट्याटसहरू हेर्दाखेरि, दिनदिनै तपाईँले देशमा घटिरहेका घटनाहरूलाई लिएर गरेका सम्बोधनहरू देख्दाखेरि त तपाईँले त सरकारको कम्प्लिटली विरोध गरिरहनु भएको छ भन्ने देखिँदो रहेछ कि तपाईँको मुभमेन्टहरूले चाहिँ त्यस्तो देखाउँदो रहेछ।
ओके त्यस्तो देखिन्छ, तर सारमा त्यस्तो होइन। कुरा के हो भने जहाँ सरकारले गल्ती गर्छ त्यो ठाउँमा हामीले समेत ताली बजाएर बस्यौँ भने सरकार कति फटा भएर निस्किएला त। जो सरकारको पक्षको मान्छे हो उसले त खबरदारी गर्न सक्दैन नि, सक्छ? खबरदारी कसले गर्छ भन्दाखेरि त्यसमाथि पनि हामी जस्तो कलाकारिता गर्ने मान्छे, हाम्रो काम नै के हो? बोल्ने हो, व्यङ्ग्य गर्ने हो, गलत भएको ठाउँमा खबरदारी गर्ने हो। हामीले नै नगर्ने भने कसले गर्छ? त्यसमाथि पनि जब सदनमा अपोजिसन सबैभन्दा कमजोर हुन्छ त्यो बेलामा ओपिनियन लिडरहरू बलियो भएर सरकारलाई खबरदारी गर्नुपर्छ। यो इतिहासको जिम्मेवारी पुरा गर्ने कुरा हो एक। दोस्रो चाहिँ कतिपय मान्छेको चाहिँ पर्खिनु नि, हेर्नु नि त के गर्दो रहेछ सरकारले,
टाइम त दिनु पऱ्यो नि त।
टाइम त दिनु पर्यो नि त।
यो त अब्भियस हो नि होइन र? केही टाइम त दिनुपर्छ होला कामको लागि, रिजल्टको लागि त।
बात त सही, आम रूपमा त्यही हो, तर
हाम्रो त प्रधानमन्त्रीले भनिसक्नुभयो नि त, 35 वर्षमा नभएको रिजल्ट 35 दिनमा नखोजौँ भनेर। यो त प्र्याक्टिकली हेर्दाखेरि पनि त हो नि त।
कुरा त्यो प्र्याक्टिकल्ली एकदम ठिक हो, तर प्र्याक्टिकल्ली अर्को साइडबाट के हेर्नुपर्छ भने 35 वर्षसम्म नेपालले पनि भारतको सीमा मिचेको छ नभनेको कुरा त 35 दिनमा भयो त। फेरि उहाँले त भन्नुभयो त त्यो कुरा। 35 वर्ष नभएको गल्ती गर्न चाहिँ 35 दिनमा भ्याउने, अनि राम्रोको लागि चाहिँ टाइम चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ कन्ट्राडिक्सन यहाँ छ, समस्या यहाँ छ।
त्यो त बोली त मान्छेको चिप्लिन्छ जस्तो लाग्छ।
अब बोली चिप्लेको होइन,
I mean time लाग्दैन कि बोली चिप्लिनलाई।
बोली चिप्लिएको मात्रै होइन, त्यो कुरा के हो भने तयारी गर्नुपर्छ, जिम्मेवारीपूर्वक चाहिँ सदनमा प्रस्तुत हुनुपर्छ भन्ने कुरामा लापरवाही गरेको होइन। पहिले ल केपी ओली र बालेन्द्र शाहमध्ये को चाहिँ धेरै राम्रोसँग बोल्न जान्दछ? बोल्नैको लागि ल कामको कुरा छोडिदिनु,
बोल्नको लागि त अफकोर्स केपी ओलीले नै बोलेको देखिन्छ नि।
त्यति हुँदा पनि केपी ओलीले लेखेर किन बोल्या त? ताकि त्यस्तो गल्ती नहोस्। नेपालको संसदमा उभिएर नेपालको प्रधानमन्त्रीले मेरो देशले सीमा मिचेको छ भन्ने कुरा कति ठुलो ब्लन्डर हो भन्ने कुरा यसको जवाफ इतिहासले पचासौँ वर्ष सयौँ वर्ष खोज्छ। एक। दोस्रो कुरा चाहिँ म जेठ 15 गतेसम्म चाहिँ बोलेको थिइनँ खास। अहिले सबैले हेर्नुभयो हुन्छ, जेठ 15सम्म म बोलेको थिइनँ, किनभने सरकारले कस्तो बजेट ल्याउँछ, किनभने अब सरकारले जे गर्ने हो त्यो त बजेटको कार्यान्वयनको काम हो, बजेट कार्यान्वयन गर्नुपर्ने हो। बजेट कस्तो आयो भन्दाखेरि इतिहासकै झुर बजेट आयो। मान्छेलाई लाग्दा त ओहो गजब आयो होला जस्तो लाग्छ, किन भन्दा यो वर्षको मात्रै समाचार हेरेका छन् साथीहरूले, अघिल्ला वर्षको सरकारले के गर्थ्यो भन्ने त हेरेका छैनन् नि। अघिल्लो वर्षको बजेटमा नेपालका युवा विद्यार्थीहरूलाई जेनजी लक्षित कार्यक्रम भनेर हप्ताको 20 घन्टा पेड इन्टर्नसिप गराउने भन्नेसम्मको कार्यक्रम थियो। त्यसमा करोडौँ रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यो भनेको के भने यो कुरामा मैले बन्दैछ नेपाल कार्यक्रम गर्दाखेरि प्रधानमन्त्रीसँग बार बार मैले भनेको थिएँ कि युवाहरूलाई सानो उमेरमै कमाउन सिकाउँ, कमाउने बानी लागेपछि उसले थप कमाउँछ। पहिलो प्रयत्न सरकारले एउटा अवसर दियोस्, त्यसपछि उनीहरू आफै कमाउँदै अगाडि बढ्छन्, कमाउने बानी लगाउनु। मेरो पनि एकदम जोडबलमा त्यो कार्यक्रम थियो, अहिले त छैन वा बजेट भन्ने। अब यो सरकार आएपछि चाहिँ सरकारी उद्योगहरू पुरा खुल्छन् भन्ने न्यारेटिभ छ होइन, जनताको आम विश्वास त त्यही हो नि
त्यो कोसिस गरेको देखिरहेछ न्युजहरू।
हो। अब त्यो न्युजमा तपाईँले विश्वास गर्नुभयो, म विश्वास गर्दिनँ होला नि त। किन विश्वास गर्दिनँ भने बुटवल धागो कारखाना बालेन शाहको निर्देशनमा फेरि सञ्चालनको तयारी भयो भन्ने समाचार हेरेर तपाईँले तयारी भयो भन्नुभयो। म यो कुरा किन विश्वास गर्दिनँ भने गत वर्ष बन्दैछ नेपालमा म नै यहाँ साँच्ची कहाँ छु भने हामीले म्याग्नेसियम कारखाना, म्याग्नेसाइट कारखाना दोलखाबाट एउटा प्रश्न लिएर आएका थियौँ। यो रुग्ण उद्योग छ, सञ्चालन भएको छैन, यो सरकारले सञ्चालन गर्नु पर्यो भन्ने प्रश्न हामीले दोलखाबाट लिएर आएका थियौँ, प्रधानमन्त्रीलाई सुनाएका थियौँ। त्यसपछि प्रधानमन्त्रीले यो कुरामा हामी अगाडि बढ्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो। गत वर्षको बजेटलाई सुन्नुहोस् एकपटक, यो वर्ष तपाईँले ताजा खबर लगायतका झोले मिडियाहरूमा जे समाचार देख्नु भएको छ, बुटवल धागो कारखाना, हेटौँडा सिमेन्ट कारखाना, अनि त्यसपछि चाहिँ दोलखाको म्याग्नेसियम कारखाना, हेटौँडाको सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट, गोरखकाली रबर लगायत चाहिँ सञ्चालनको तयारी भयो भन्छ होइन। त्यो त अघिल्लो वर्षै बजेट छुट्याएर अघिल्लो वर्षको कार्यक्रममा त्यो सबै अध्ययनको पुरा गर्ने भन्ने त गत वर्षै गरेको काम हो। यो सरकारले त त्यसको लागि बजेटै छुट्याएको छैन भने अनि तयारी गर्यो भन्दा म पत्याउँदिनँ नि त, अरूले पत्याउँछन्, पत्याउनुहोस्। अर्को कुरा के भने अघिल्लो वर्ष 19 खर्बको बजेट बनाएको थियो, उद्योग मन्त्रालयको बजेट थियो 10 अर्ब। यो वर्ष 21 खर्बको बजेट बन्यो, उद्योग मन्त्रालयको बजेट छ 8 खर्ब। 12 खर्ब बन्या भए ओके, दुई खर्ब बढ्दाखेरि 12 अर्ब पुगेको भए ओके, पोहोरको जति त छ भन्न मिल्थ्यो नि। घटेर 8 अर्बमा झर्या छ। उहाँहरूको कुरा अनुसार त अघिल्लो वर्ष 10 अर्बको बजेट थियो उद्योग मन्त्रालयमा, यो वर्ष हामीले 34 अर्ब पुर्यायौँ भन्या भए अनि म पत्याउँथेँ अरू मान्छेले पत्याए जस्तो। गोरखकाली रबर उद्योग एउटा उद्योग सञ्चालन गर्नको लागि 4 अर्ब लागत चाहिन्छ भन्ने छ, जम्मा उद्योग मन्त्रालयमा छ 8 अर्ब। अब जनताले जे अपेक्षा गरेको छ त्यो हुन्छ त? र स्वर्णिम वाग्लेले जुन बजेट प्रस्तुत गर्नुभएको छ उहाँले एकदमै बायस भएर प्रस्तुत गर्नुभएको छ। उहाँ विद्वान हो तर बायस्ड विद्वान हो। उहाँ चाहिँ एकदमै एन्टी कम्युनिस्ट, एकदमै एन्टी कम्युनिस्ट, गरिबलाई देखि नसहने, पुँजीपति वर्गको रक्षा मात्रै गर्नुपर्छ, पुँजीले नै बजारले नै सम्पूर्ण कुराहरूको नियन्त्रण गर्छ भन्ने खालको सोच राख्ने विद्वान हो उहाँ। जसरी मलाई एक खालको चाहिँ यो बायस छ कलाकारितामा भन्नुहुन्छ नि, त्यसरी नै बायस्ड अर्थमन्त्रीले बनाएको बजेटले यो देशलाई निष्कर्षमा पुर्याउँदैन। त्यसैले यो सरकारले कति काम गर्छ भन्ने कुरा चाहिँ बजेट आएकै दिनमा खुट्टी देखिसकेको छ। शिक्षा क्षेत्रको बजेट घट्या छ, खेलकुदको बजेट घट्या छ, सम्पूर्ण क्षेत्रको बजेट घट्या छ। त्योभन्दा पनि सबैभन्दा डरलाग्दो कुरा के हो भने 14 खर्ब राजस्व सङ्कलनको लक्ष्य लिएको छ, 11 खर्बभन्दा माथि उठ्ने लगभग देखिँदैन। अब 6-7 खर्ब ऋण उठाउने भनेको छ, त्यो पनि थप्दाखेरि लगभग 10 खर्ब ऋण उठाउनुपर्छ। 10 खर्ब ऋण उठेन भने बजेट कहाँबाट कटौती हुन्छ भन्दा कर्मचारीलाई दिनुपर्ने तलब कटौती गर्नै मिल्दैन। कटौती कहाँबाट गर्नु पर्यो? विकास बजेटबाट कटौती गर्नु पर्यो। अब ऋण लिएर तलब बढाइरहेका छौँ हामी भने हामी अर्थतन्त्र ड्यामेज गर्ने दिशामा गइरहेका छौँ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो बुझाइमा अहिले नै नबोल्ने हो भने एक वर्षपछि त म एकदम यो कुरामा एकदम क्लियर कहाँ छु भने एक वर्ष म चुपचाप बस्ने हो भने नि अर्को वर्ष त सबले भन्छन् कि दाइ तिमीले ठिक बोल्या रहेछौ। तर एक वर्षको बिचमा यो देश कङ्गाल भएपछि मैले बोलेको कुरा ठिक हो भन्ने ठाउँमा समाज आउनुभन्दा त्यो ड्यामेज हुनुभन्दा अगाडि नै यो चिजलाई रोक्न सकियो भने मलाई गाली गर्ने मेरा प्रिय दुश्मनहरूको पनि भविष्य उज्यालो हुन्छ भनेर बोलिरहेको छु।
तर तपाईँले बोलेको कुराहरू सम्बन्धित पक्षले सुन्छ त भनेर जनताले त्यति विरोध गरिरहेछन्, उल्टो तपाईँलाई नै गाली गरिरहेछन्, खेदो खनिरहेछन्। तपाईँले राजनीतिक विषयमा बढी चासो लिएर तपाईँले आफ्नो कलाकारिता नै सकाउनु भयो भन्ने खालका कुराहरूसम्म छन्।
ठिक छ, यसमा म आधा उधी सहमत आधा उधी असहमत कहाँ छु भने जब यो देशै चाहिँ टाट पल्टिने ठाउँमा पुग्छ भने मेरो कलाकारिता उज्जवल हुन्छ भन्ने म मान्दिनँ। एक देश बन्यो भने कलाकारिता त बन्छ क्या, किनभने म हिजो पनि सङ्घर्ष गरेर आएको, मैले कति मेहनत गर्थेँ। ल रेडियो अडियोमा राधिका हामी सँगै पनि प्रोग्राम गरियो होइन वर्षौँ अगाडि,
2-3 वर्ष अगाडिसम्म गरेको थियो।
कमेडी क्लबमा हामीले गर्दाखेरि म चाहिँ प्रोग्रामहरूमा जान्थेँ, आउट अफ भ्याली हुन्थेँ म, हप्तामा चाहिँ 2-3 हप्तामा एकचोटि रेडियो अडियो आउँथेँ, म ब्याकअप प्रोग्रामहरू रेकर्ड गर्थेँ, अनि जुन बेला आएको छु त्यो बेला रातभरिसम्म काम गर्थेँ, 2-3 बजीसम्म काम गर्थेँ। त्यसपछि म फेरि अर्को टुरतिर हिँड्थेँ, अरू प्रोग्रामहरूको स्लटमा हिँड्थेँ। त्यो मेहनत गरे हो। बन्दैछ नेपाल गर्दाखेरि, मेरो भोइस युनिभर्स गर्दै गर्दाखेरि, डान्स च्याम्पियन गर्दै गर्दाखेरि म त प्रत्येक समय कमेडी हब गर्दा पनि इभन मैले कति मेहनत गरेको थिएँ, मलाई यहाँसम्म सर्भाइभ गराएको छ भने मेरो मेहनतले गराएको छ। जुन दिनसम्म म मेहनत गर्न सक्छु त्यो दिनसम्म त जुनसुकै कुरा आए पनि एक ठाउँबाट काटे अर्को ठाउँबाट पलाउँछु नि। म त हिम्मत नभएको मान्छे त होइन नि त। जस्तो अहिलेको सरकारलाई मात्रै गाली गरेको हो भन्ने लाग्छ क्या धेरै मान्छेलाई। तपाईँ
धेरै मान्छेलाई अहिलेको सरकारलाई भन्दा पनि तपाईँ चाहिँ अब हाम्रो ओलीबाको अन्धभक्त भएर अहिलेको सरकारको विरोध गरिरहनु भएको छ भन्ने नै छ जस्तो लाग्छ।
छ धेरैलाई लाग्छ, स्टिल लाग्छ, तर
स्टिल पनि नेपालमा पोलिटिकल सिनारियो चेन्ज भयो, सरकार चेन्ज भयो, तर तपाईँ किन चेन्ज हुनु भएन भन्ने कुरा हो कि यो चाहिँ मेरो पर्सनल क्वेसन।
ठिक छ, यो प्रश्नमा मेरो एउटा सिम्पल जवाफ छ। रासोपाले फागुन 21 मा चुनाव जित्नुभन्दा अगाडिसम्म रासोपाका कार्यकर्ताहरू भन्थे कि स्थानीय तह त गैरदलीय हुनुपर्छ, स्वतन्त्र उठ्नुपर्छ, पार्टीको झोलेहरू उठ्ने होइन भन्थे होइन। अहिले त सबैभन्दा बढी रासोपाकै साथीहरू, मन्त्रीहरू बिना प्रसङ्गको कार्यक्रममा पनि स्थानीय सरकार पनि हाम्रो चाहिँदो रहेछ, हामीलाई नै जिताउनुहोस् है अब भन्दै हुनुहुन्छ नि त। बदलिनु भयो नि, रङ परिवर्तन भयो नि। मेरो कुरा स्पष्ट छ, हिजो पनि भन्थे स्थानीय तह पनि दलीय हुनुपर्छ, आज पनि भन्छु जित्छ रासोपाले, थाहा छ। तर दल भनेको चाहिँ आज मात्रै खुलेको होइन नि त, यो त मानव सभ्यताको हजारौँ वर्षको अनुभवले बनेको कुरा हो नि त्यो त। 5-10 हजार वर्षको अभ्यासले चाहिँ दलहरू भनेको चाहिँ मान्छेको भावनाहरूलाई एकै ठाउँमा, विचारहरूलाई एकै ठाउँमा ल्याउने, असन्तुष्टिहरूलाई एकै ठाउँमा ल्याउने, छलफल गर्ने मत नै, अनि थोरै एउटा विकल्पमा पुर्याउँछ पार्टीहरूले, त्यसपछि चाहिँ समाधान गर्ने भन्नका लागि बनेको हो नि त। अर्को एउटा कुरा के भने मान्छे तटस्थ हुनुपर्छ भन्छ नि, विवेक भएको मान्छे तटस्थ हुँदैन, कोही पनि तटस्थ हुँदैन। जो कोही म तटस्थ हुँ भन्ने माइकल आओस्, त्यसको बायसनेस म खोलेर देखाइदिन्छु। यदि तटस्थ विचारको अपेक्षा राख्नुहुन्छ भने चारजना बायस्ड मान्छेको कुरा सुन्नुहोस् न। एउटा ल सम्झिनुहोस्, एउटा बायस्ड मान्छे म भएँ, मैले भनेको कुरा सुन्नुहोस्। अर्को एउटा बायस मान्छे कोही खोज्नुहोस्, राजीव खत्रीजी हुनुहोला, उहाँको कुरा सुन्नुहोस्। अर्को काङ्ग्रेसतिरको बायस मान्छे खोज्नुहोस्, राप्रपातिरको बायस मान्छे खोज्नुहोस्, चारजना मान्छेको कुरा सुन्नुहोस्, त्यसपछि कसको कुरा ठिक हो कम्पेयर गर्नुहोस् न, अनि पो स्वतन्त्र विचार बन्छ त। एउटा मान्छेलाई पत्याएको छ, त्यो कहाँ बिकेको छ थाहा छैन। त्यसमाथि पनि समाजमा एउटा चिज मेरो स्पष्ट कुरा के हो भने जो चिप्लो कुरा गर्ने, चिल्लो कुरा गर्ने मान्छे हुन्छ नि, त्यो बहुत घातक मान्छे हुन्छ।
यो कुरामा चाहिँ म एग्री गर्छु है, अलिकति फेक हुन्छ त्यस्तो मान्छे।
मेरो कुरा स्पष्ट छ, मेरो कुरा स्पष्ट छ, म लुकेर गुलेली चलाउने मान्छे होइन, म सिधा सिधी मिसाइल हानिदिने मान्छे हो। पहिले पनि ल केपी ओलीको मैले चाकडी गरेँ भनिराख्दा
तपाईँले भर्खर एउटा शब्द युज गर्नुभयो कि बिकेको भन्ने होइन, भन्न त तपाईँलाई पनि त के अरे ओलीले नै माना चामल सबै पुर्याएर तपाईँ उहाँबाटै परिचालित भएर उहाँकै सपोर्टमा बिकेर बोलिरहनु भएको छ भन्ने लाग्छ नि त मान्छेलाई।
मान्छेलाई त्यो लाग्छ, तर
मैले फेसबुकमा कमेन्ट हेर्दा पनि अहिले पनि ओलीको मानो खाएको मान्छे तैँले कलाकारिता त सकाइहालिस्, अब ओलीकै मानो खाएर बस भन्ने खालकै कमेन्टहरू छन्।
अब यसमा के हो भने मैले बरु केपी ओलीप्रतिको मेरो अनुग्रहको कारणले धेरै चिज गुमाएको छु, लिएको चाहिँ केही पनि छैन
तपाईँ गुमाउन चाहिँ किन रेडी हुनुभयो? मलाई यो चाहिँ प्रश्न छ कि तपाईँ कुनै राजनीतिक पार्टीमा खुलेर अथवा हुन्छ नि एक्टिभ भएर हिँड्नु पनि भएको छैन। मेन प्रोफेसन त हेर्दाखेरि तपाईँ त कलाकार हो, एउटा कमेडियन हो होइन, तर आफू कमेडियन र एउटा कलाकारको हिसाबमा अघि बढिरहँदा तपाईँले आफ्नो करियरलाई नै रिस्क हुन्छ भन्ने कुराहरू चाहिँ दिमागमा कहिले ल्याउनु भयो कि भएन?
हो।
किनकि
यो एकछिन एक सिम्पल कुरा बताइदिन्छु। म अरू कुरा यति धेरै जान्ने भएर बोल्ने मान्छेले म माथि के खतरा आउँछ भन्ने कुरा नजानेर बोल्या होला र?
किन जानी जानी?
धेरैलाई के लाग्छ भने यसले नबुझेर बोलिरहेछ भन्ने लाग्छ, तर म मेरो लागि चाहिँ मैले बुझेर बोलिरहेको छु। एउटा चिज के हो भने नेपालमा डेभलपमेन्टको कुरामा, नेसनालिटीको कुरामा र जनताको समस्यालाई समाधान गर्ने कुरामा केपी ओलीले जुन हदको चाहिँ सिरियसली काम गर्नुहुन्छ त्यो हदको काम गर्ने अर्को मान्छे छ जस्तो मलाई लाग्दैन। धेरै मान्छेलाई के लाग्छ भने मान्छेको बुझाइ र हाम्रो भोगाइ अलग हुन्छ नि। त्यो बन्दैछ नेपालको कार्यक्रममा मुनि कमेन्ट आउँथ्यो क्या, ए बुढो मान्छेलाई सुत्न देऊ न कति दुःख दिएको भन्ने आउँथ्यो क्या कमेन्ट।
ठिकै हो त कुरा त।
हामी जनताको समस्या प्रधानमन्त्रीलाई पुर्याउँदै थियौँ, जिस्केको होइन।
हाँस उठ्यो, जिस्केको होला नि त त्यो त।
यहाँ तपाईँलाई ध्यान दिएर सुन्नलाई अनुरोध गरेँ। गत वर्ष चाहिँ मलको समस्या भएन। किन भएन? त्यसको एउटा कारण म पनि हो। हामीले सुनकोशी मरिन डाइभर्सनको चाहिँ रिपोर्टिङ गर्दाखेरि सर्लाहीबाट हामीले एउटा प्रश्न लिएर आएका थियौँ, पानी छ हाम्रोमा तर मल बिउ समयमा नपाइनाले समस्या हुन्छ भनेपछि फागुन चैतमै हामीले त्यो कुरा प्रधानमन्त्रीलाई ल्याएर त्यो प्रश्न प्रधानमन्त्रीलाई राख्यौँ। प्रधानमन्त्रीले तत्काल एक्सन लिनुभयो, कृषि मन्त्री सचिव लगायत बोलाउनु भयो। पछि समाचार आएपछि मलको अभाव भयो भन्ने समाचार आएपछि तपाईँहरू तात्ने होइन, अहिलेदेखि तयारी गर्नुहोस्, यो वर्ष मैले मलको समस्या आयो भन्ने समाचार देख्नु नपरोस्
भन्ने कुरा पुर्याइदिनु भएको थियो।
भन्ने कुरा होइन। त्यो त प्रधानमन्त्री कार्यालयभित्र चाहिँ हामीले उठाएका विषयहरूलाई रेकर्ड गर्नको लागि एउटा युनिट थियो जसले हामीले उठाएका समस्याहरूलाई समाधान गर्नको लागि कोसिस गर्थ्यो। गत वर्ष मलको समस्या आएन। म गर्व गर्छु मैले गरेको काममा। मैले ओलीको चाकडी गरेँ होइन, मैले यो देशको जनताको समस्या समाधान गर्नलाई जनताको चाकडी गरे हो।
तर जनताले त्यो कुरा देखे त?
जनताले नदेख्नु एउटा समस्या, यो कसले के देख्छ भन्ने कुरामा म किन जान्न भने मैले गरेको काममा मलाई गर्व छ कि छैन। ज्ञानेन्द्र साईजीले अस्ति भन्नुभयो कि यो वर्षभन्दा गत वर्ष चाहिँ कर्णालीमा बढी ओलीको बजेट आउँदा बढी बजेट परेको थियो भनेर त ज्ञानेन्द्र साईले भन्नुभयो नि। गत वर्ष हामीले कर्णालीको 5वटा एपिसोडहरू चाहिँ रिपोर्टिङ गरेका थियौँ र कर्णालीका मुख्य मुख्य समस्याहरूलाई प्रधानमन्त्रीसम्म ल्याएका थियौँ। कर्णालीको जनताको प्रश्न सिधा प्रधानमन्त्रीलाई राखेका थियौँ, सिधा प्रधानमन्त्रीबाट त्यसको जवाफ खोजेका थियौँ। हाई अल्टिच्युड रङ्गशालादेखि लिएर त्यहाँका सडक, त्यहाँका हस्पिटल, त्यहाँका खानेपानी, त्यहाँको चाहिँ नेटवर्क, टेलिफोन नेटवर्क लगायतका विषयहरूमा यो यो समस्याहरू छन्, यसलाई समाधान गर्नु पर्यो भनेर हामीले त राखेका थियौँ नि त।
कुरा चाहिँ सेन्टरमा पुर्याउनु भएको थियो।
सुर्खेतको मान्छे राधिका हुँदाखेरि सुर्खेतमा खानेपानीको समस्या छ, भेरी पम्पिङ आयोजना चलिरहेको छ, त्यसको काम सुस्त थियो। हामीले त्यहाँबाट त्यो प्रश्न ल्यायौँ, गियर अप भयो। मैले त जनताको समस्या प्रधानमन्त्रीसम्म राखेको हो। त्यसले गर्दाखेरि मैले जे गरेको छु त्यसमा म गर्व गर्छु। र बन्दैछ नेपाल कार्यक्रम गर्दाखेरि मैले धेरैवटा स्टेज प्रोग्रामहरू गुमाएर गरेको हो। त्यहाँबाट मैले कुस्त पैसा लिएको होइन, उल्टै मेरो पैसा बन्दैछ नेपालमा खर्च भएको छ। त्यसको चाहिँ लोगो म्युजिक होस्, त्यसको ग्राफिक एनिमेसन होस्, होइन, त्यो मैले पे गरेको हो। पछि जेनजी आन्दोलन हुँदाखेरि बन्दैछ नेपालको युनिट जहाँ हो एनटिभीमा आक्रमण गरेर बन्दैछ नेपालको फुटेज भएको चाहिँ कम्प्युटरमा स्क्रुड्राइभरले खोलेर, कस्तो व्यवस्थित आन्दोलनकारी, स्क्रुड्राइभर लिएर आएर खोलेर हार्ड ड्राइभ चाहिँ लिएर गइदियो। मेरो हार्ड ड्राइभ हराएको छ, म गुमाउन तयार हो क्या, होइन। त्यसले गर्दाखेरि एक चिज के हो भने अहिले पनि म बोल्ने आँट किन राख्छु भने मैले इमान चाहिँ गुमाएको छैन। अलि अस्ति एउटा त्यो साथीहरूको गाली आएपछि एउटा लाइन लेखेको थिएँ, होइन, दरबारमा रहे पनि फरक पर्दैन, रक्षानमा भए पनि फरक पर्दैन। मलाई फोहोरको डङ्गुरै भने पनि फरक पर्दैन क्या। दरबारमा भए पनि फरक पर्दैन, रक्षानमा रहे पनि फरक पर्दैन, बस मेरो इमानमा कमी नआओस्, इज्जत त नभए पनि फरक पर्दैन।
वाउ,
म मेरो इमानमा गर्व गर्छु। कसले मलाई के गाली गर्यो, कति मान्छेहरू भन्छ क्या तपाईँले कति गाली खानुभएको छ, तपाईँको त इज्जत सकियो। गाली गर्नेको हेरी नसक्नु गाली गर्नेको इज्जत जान्छ कि गाली खानेको इज्जत जान्छ? यो समाज यस्तो समाज हो जहाँ बलात्कारीको इज्जत जाँदैन, बलात्कृतको इज्जत जान्छ।
यो त हो, ट्रु। यस्ता धेरै कुराहरू देख्दै भोग्दै आएको हो नि त हामी।
होइन? म यति गाली खाँदा पनि यो चिल मुद्रामा किन छु भने मैले गलत गरेको छैन। म हरेक ट्रायलमा गुज्रिन तयार छु।
तर त्यसले तपाईँको करियरमा चाहिँ धक्का लागिरहेछ जस्तो लाग्छ। मान्छेहरू चाहिँ अहिलेको सिनारीमा तपाईँलाई इभेन्टमा बोलाउन पनि डराइरहेछन् रे भन्ने सुनेको थिएँ मैले, हो कि होइन?
अब सत्ताले इन्टरटेन गर्दैन भन्ने हिसाबमा अलिअलि डर मान्नु त्यो स्वाभाविक कुरा हो, होइन?
सत्ता नै तपाईँको विरोध, I mean opposition जस्तो भइसक्यो।
अब यसलाई म फेरि अर्को हिसाबले के हेर्छु भने दुई तिहाईको सरकार एउटा कमेडियनसँग डराउँछ भने मलाई भन्नु केही छैन, एक। दोस्रो कुरा के हो भने
तर मान्छेले कमेडियनभन्दा बढी चाहिँ तपाईँ केपी ओलीको नजिक हुनुहुन्छ भन्ने हिसाबले बुझ्न थाले कि तपाईँले आफूलाई त्यसरी नै प्रेजेन्ट गराउनु भयो कि कतै?
यसमा के हो भने यसलाई म होइन त्यो होइन, यसलाई म यसरी बुझाउँ। एउटा कलाकार कुनै पोलिटिकल पार्टीको लागि चाहिँ भोट मागिदिनु हुँदैन भन्छ क्या धेरै मान्छेहरू। त्यसो भए अर्जुन घिमिरे पाँडेले बालेन शाहलाई भोट माग्दा किन यही प्रश्न नउठाएको?
निश्चल बस्नेतलाई प्रश्न किन नउठाउने? प्रश्न मैमाथि मात्रै किन आइरहेको छ?
तपाईँ धेरै बोल्नु भएको छ के अरे?
धेरै बोल्नु भएको छ होइन, बोल्न त उहाँहरू पनि बोल्नु भएको थियो। मैले पावरफुल बोलेँ, मेरो ब्रान्डिङको स्किल छ, मैले बोलेको मान्छेहरूलाई सुन्न मन लाग्यो सुने। चुनाव अगाडि मैले बोलेको कुरा हिजो अस्ति चाहिँ एक हप्ता अगाडि कुनै एउटा चाहिँ
तर अहिले त निश्चल बस्नेतहरूले नि लास्टै गाली खाइरहनु भएको छ है।
5000 पनि फलोवर्स नभएको एउटा पेजले हालेछ, त्यहाँ चाहिँ 18-19 लाख मान्छेले हेरे। किनभने यसले बोल्छ ठिकै बोल्छ भनेर त मान्छेलाई सुन्न मन लाग्यो हो नि। गाली आयो होला केही हजार, लाखौँ मान्छेले किन हेर्छ त? एउटा कुरा के चाहिँ हो भने मैले जे गर्नुपर्ने हो त्यही गरेको हो। हेर्ने मान्छेहरूको चाहिँ बुझाइ कस्तो छ भने तिमी त्यति मात्रै बोल जति अन्धभक्तहरूले सुन्न चाहन्छन्, तिमी त्यति मात्रै सुन जति अन्धभक्तहरूले सुनाउँछन्। तिम्रो विवेकको सीमा मेरो शून्यभन्दा टाढा छैन। यति मात्रै सोचिरहेको छ समाजले। यो दासता, लोकतान्त्रिक दासता गलत चिज हो। सही चिज चाहिँ के हो भने प्रश्न गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, यो चाहिँ सत्य हो।
त्यही गरिरहनु भएको छ तपाईँले।
मैले त्यही गरिरहेको छु। अब अर्को कुरा चाहिँ जस्तो पहिले पनि मान्छेलाई के लाग्छ भने अहिले मात्रै हेरिरहेको छ क्या मान्छेहरू। मैले केपी ओली, गोकर्ण विष्ट, झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहाल होइन, काङ्ग्रेसका मिनेन्द्र रिजाल लगायतका नेताहरू अगाडि भएको ठाउँमा त्यहीँ अगाडि मैले गएको थिएँ नि त। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति, जनक बुद्ध भ्रिकुटीका गाथा कति कति सबैभन्दा माथि, तिमी भने तुइनमा झुन्डिएर मर्छौ, टीका थाप्छौ घुँडा टेकेर। यो गाएको थिएँ नि मैले राष्ट्रपतिसँग घुँडा टेकेर टिको लगाएको बेलामा। अगाडि राखेर मैले त केपी ओलीलाई अगाडि राखेर प्रधानमन्त्रीको कुर्सीमा उहाँ हुँदाखेरि म हास्य व्यङ्ग्यको कलाकारको हिसाबले मैले त्यतिखेर भनेको थिएँ कि जताततै धुवा धुलो सबैको मुखमा बार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि सरकार लाचार छ। धारा छ पानी छैन, क्यास छ ग्यास छैन, के अरे सहरमा सुन छैन, गाउँमा नुन छैन, मोबाइल छ टावर छैन, सरकार छ पावर छैन।
वाउ, यो त पहिल्यै गरेका कुराहरू हुन्।
अगाडि सिधा सिधी फेस टु फेस
प्रधानमन्त्रीकै अगाडि।
सिधा अगाडिबाट भने हो। गत वर्षको गाई जात्रा पनि मैले के भनेको थिएँ भने साउन भदौको फर्स्ट विक थियो क्या गाई जात्रा,
यसपालि पनि आउँदैछ होइन?
त्यो बेला मैले भनेको थिएँ नेताहरूलाई अगाडि राखेर जनता नदी जस्तै हो, जनता नदी जस्तै हो, नुहाऊ फोहोर फाल या ढल मिसाऊ नदीले के सहन्न। जनता नदी जस्तै हो, नुहाऊ फोहोर फाल या ढल मिसाऊ नदीले के सहन्न, तर जब नदीले बदला लिन्छ बाँकी केही पनि रहन्न,
ध्वस्त हुन्छ सबै, प्रकृति के अरे प्राकृतिक प्रकोप भनेर।
जस्तो केही पनि बाँकी रहँदैन। नभन्दै भदौ 23मा त्यही, 24मा त्यही भयो होइन। मैले जे भनेको थिएँ त्यही भयो नि। अर्को एउटा मुक्तक भनेको थिएँ मैले, इतिहासमा एक दिन त्यो घडी हुनेछ, तिम्रो हरेक हरकतको लेखापढी हुनेछ। इतिहासमा एक दिन त्यो घडी हुनेछ, तिम्रा हरेक हरकतको लेखापढी हुनेछ, जब भरिनेछ पापको घडा त्यो दिन रोलेक्स लगाउने हातमा हतकडी हुनेछ।
त्यस्तो धेरै देखियो पनि।
मैले गर्नुपर्ने व्यङ्ग्य त कहिले पनि छोडेको छैन।
जस्तो अहिलेको सरकारमा हुनुभएका व्यक्तिहरू होइन, कसको काम चाहिँ तपाईँलाई मन परिरहेको छ? कोही एउटा व्यक्ति हुनुहुन्छ इन्डिभिजुअल कुरा गर्दाखेरि? किनकि कोही न कोही त मन पर्नुपर्ने।
अब मन पर्न अप्ठ्यारो चाहिँ के हो भने नि, मलाई मन पर्न समस्या हुने कारण चाहिँ के हो भने प्रधानमन्त्री स्वयं नै 8 जना मन्त्री परिवर्तन गर्न चाहिराख्नु भएको छ,
उहाँलाई नै चित्त बुझिरहेको छैन।
चित्त बुझिरहेको छैन। अब मैले कसलाई मन पराइदिनु?
तर पनि त आफ्नो रोजाइ त हुन्छ नि, अथवा उहाँको कामहरू हेरेर।
म पर्सनल्ली एउटा कुरा कहाँ भने सुदन गुरुङ जसरी काम गरिराख्नु भएको छ यो कुरा गलत हुँदैछ।
किन? जनता त एकदमै खुसी हुनुहुन्छ छन् उहाँको काम देखेर।
जनतालाई खुसी लाग्नु एउटा कुरा हो, जादुगरले नि यो हातले जादु गर्दैछ भने यो हात तल लुकाएको हुन्छ, यो हात चाहिँ बढी चलाउँछ क्या। मान्छेलाई यो हातमा आँखा पुर्याइदिन्छ र फाइनल्ली जादु चाहिँ यो हातले देखाउँछ। यो हातमा मान्छेको आँखा जाउन्जेलसम्ममा यो हातले चिट गरिसकेको हुन्छ क्या तल।
ल यो पोलिटिक्स कुरा धेरै गर्न मन लागेन है, मलाई डर लाग्न थाल्यो कि।
अब म सुदन गुरुङजीको काममा सन्तुष्ट हुने कि नहुने? अर्को कुरा के भन्दैछु भने माजिद अन्सारीलाई प्रहरीले जसरी पक्राउ गर्यो, तपाईँले हेर्नु भएको छ माजिद अन्सारीलाई पक्राउ गरेको?
अलिअलि हेरे जस्तो लाग्यो, न्युजहरू चाहिँ हेरेको थिएँ मैले।
माजिद अन्सारी निहत्था एउटा व्यक्ति पक्रिँदाखेरि प्रहरीले कुटपिट गरेको छ, हुक्सट हानिराखेको छ प्रहरीले, रविन्द्र ढाँटको हातमा चढाएको छ प्रहरीलाई। बोलेको तपाईँ सुन्नुहुन्छ भने अडियो ध्यान दिएर सुन्नुहोस्, महिलालाई बिप हाल्नुपर्ने शब्द बोलिरहेको छ,
अपमानित।
अपमानित। दुर्गेश थापाले जे जुन हिसाबको गीत गाउनुभयो त्यसले जे सङ्केत गर्छ भन्छ नि त्यो गणित सिक्नेवालामा, त्यो शब्द त प्रहरीले बोलिरहेको छ त्यो ठाउँमा। प्रहरी त्यसरी काम गर्दाखेरि म फेरि अस्ति गट्ठाघरमा प्रहरी र आम जनता चाहिँ झगडा गरिरहेको देखिरहेको थिएँ। प्रहरीले डर पैदा गरेर सफलता प्राप्त गर्दैन। प्रहरीको समुदायसँग जब समभाव र सहकार्य बन्छ तब प्रहरी सफल हुन्छ। सिङ्गम प्रहरी बनाउने रहर छ, तर सिङ्गम प्रहरी कहाँ गएर असफल हुन्छ भने सिङ्गम फिल्ममा पो डाइरेक्टर थियो त, कहाँ एक्सन देखाउने, कहाँ एक्सन गर्ने, कहाँ कुन डायलग बोल्ने भन्नको लागि चाहिँ प्रहरी थियो होइन, त्यहाँ डाइरेक्सनको टिम थियो।
तपाईँले यो स्टेटस पनि हाल्नु भएको थियो नि।
यहाँ त हुँदैन। कुन कुन प्रहरीको नियत के छ भन्ने कुरा सुदन गुरुङजीलाई थाहा हुन्छ? हरेक इन्डिभिजुअल हो नि त, यहाँ त लाखौँ मान्छेहरूले काम गर्ने हो नि। त्यसैले विधिको शासनमा चल्न प्रहरीलाई प्रेरित गरिएन भने प्रहरी आफै कमजोर हुन्छ। हामीले कहाँ ख्याल गर्नुपर्छ भने जेनजी आन्दोलन हुँदाखेरि प्रहरीको व्यवहार रुखो भयो भनेर पनि 25% मान्छे चाहिँ सडकमा उत्रिएका हुन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि सुदनजीको काममा सन्तुष्ट हुन पाएको भए त राम्रो हुन्थ्यो नि त।
सन्तुष्ट हुने कामहरू होलान् बिस्तारै।
म त त्यो सिनारियो देखिरहेको छैन जुन दिशामा गइरहेछ।
आशा गरौँ, आशा गरौँ।
दलाई लामाको चाहिँ जन्मोत्सव मनाइयो, विभिन्न देशका कूटनीतिक नियोगका प्रमुखहरूसहित समाचारहरू आयो, जवाफ दिनुहोस् भन्दाखेरि गृह मन्त्रालयलाई यो विषयमा थाहा छैन, फोटो आएको विषय, समाचार आएको विषय थाहा छैन भनिराख्नु भएको छ भने दालमै कुच काला है अथवा दाल नै पुरै काला है भन्ने त बुझ्नु पऱ्यो नि हामी जतिको मान्छेले त। ठुला माछाहरू पक्रिनु भएको छ यो कुरामा ठिक छ, किनभने everybody should go through the trial. शङ्का लागेको छ भने ठिक छ, तर फेरि के भइरहेछ हेर्दाखेरि अदालतमा जाँदाखेरि प्रमाण पुगिरहेको छैन भन्ने छ। त्यसले गर्दाखेरि ठुला माछा पक्रियो भन्ने कुराले जनतालाई केही दिन सन्तुष्टि दिन्छ, तर सधैँलाई चाहिँ सन्तुष्टि दिँदैन। बजार कति बढाएको छ, महँगी कति बढाएको छ तपाईँले ख्याल गर्नुभएको छ? तरकारी किन्न जाँदा, दाल चामल किन्न जाँदा
एकदम।
समाचार इन्टरटेनमेन्ट गरिन्छ, फलानु नेता पक्रियो, फलानु नेता पक्रियो, त्यो समाचारमा कमेन्ट गर्दासम्म मजा आउने हो, तर त्यो कमेन्ट गरिसकेर किचनमा छिरेर दाल पकाउने बेलामा त यो यति महँगो दाल छ हो भनेर जनता आत्तिन थाल्दा लामो समय यो कुरा चल्दाखेरि के हुन्छ समय, के हुन्छ समाज? त्यसले गर्दाखेरि यो विषयहरू छन् जुन विषयहरूको हामीले अहिलेदेखि खबरदारी गर्नुपर्छ।
कतिपय कुरामा क्षणिक आनन्द नल्याउँ भन्ने कुरा हो।
नल्याउ। तपाईँले कहिल्यै अहिलेको नेपाल सरकारले बजारमा अनुगमन गर्यो वाणिज्य विभागले भन्ने, छड्के हान्यो भन्ने काहीँ सुन्नु भएको छ?
त्यो त बिस्तारै होला नि त, भर्खर त बन्यो, कति महिना भयो, कति महिना भयो?
महँगी चरममा छ अहिले, कति भयो म बताइदिन्छु ल, यो समय धेरै हो कि थोरै हो चाहिँ एकछिन म बताइदिन्छु। 4 महिना भयो सरकार बनेको। यो देशमा 9-9 महिनामा सरकार बदलिन्थ्यो नि, त्यो हिसाबले त आधा समय गइसक्यो त,
पहिला पहिलाको जस्तो।
पहिला पहिलाको हिसाब हेर्ने भने
द्याट्स अनि हामीले के अरे सटायरिकल ऊहरू पनि बनाउँथ्यौँ नि त होइन, प्रेग्नेन्ट भएर डेलिभरी हुने टाइम।
होइन। त्यतिखेर चाहिँ यो चाहिँ सरकार नै गर्भवती छ भन्ने होइन, त्यो हिसाबले हेर्ने भने त आधा समय गयो त। कहिले गर्छ काम? महँगी सबभन्दा चरममा छ, पिकमा छ, अनि यो बेला नगरेको काम कहिले गर्छ? जनता मरेपछि।
त्यो त सरकारले अब विचार विमर्श गर्दैछ होला, वेट गरौँ त्यो विषयमा।
अब अघि म भन्दै थिएँ, अघि म कहाँ भन्दै थिएँ भने केपी ओलीसँग इन्टरभ्यू गर्दाखेरि चाहिँ त्यहाँ मैले ए यो कमेन्ट हुन्थ्यो क्या, यो बुढो मान्छेलाई सुत्न दे, कति दुःख दिएको भन्थे।
सो
कतिखेर भन्दा राति 9 बजीतिर इन्टरभ्यू गर्दा। तर खासमा त्यो इन्टरभ्यू चाहिँ हामी रातको 2 बजे, 3 बजे, 4 बजेसम्म गरे हुन्थ्यो सुट गर्दाखेरि।
सुट गर्नुहुन्थ्यो।
मान्छेलाई के लाग्छ भने केपी ओली मस्त बाँच्या छ जिन्दगी लुटेर खाएको पैसाले, होइन? तर मेरो ब्रह्मले के गर्छ भने, के भन्छ भने केपी ओलीलाई अरबौँ रुपियाँ चाहिँ लगेर हातमा राखिदियो भने पनि केपी ओलीले त्यो पैसाको उपयोग गर्छन् जस्तो लाग्दैन मलाई। किनभने बिहान 8-9 बजेदेखि उठेको मान्छे राति 2, 3, 4 बजेसम्म काममा हुने मान्छेले केपी ओली कहिले होलिडेजमा देखिन्छ हामीले? KP Oli is always on duty. मलाई ट्रस्ट किन भएको भन्दाखेरि रातको 3 बजे 4 बजे सुट गरेका छौँ, बिहान उज्यालो भएर हेडलाइट नबालिकन गाडी लिएर हामी फर्किन्थ्यौँ। देख्ने मान्छेले त राति 9 बजे किन दुःख दिएको, यो बुढो मान्छेलाई सुत्न देऊ भनिरहेको छ नि त
9 बजे प्रसारण हुँदाखेरि।
प्रसारण हुँदाखेरि, होइन? लाइभ जस्तो लागेर होइन, कति बजी सुरु गरेर थाहा छैन नि त।
तर त्यो कति बजे सुट गर्यो भन्ने थाहा छैन।
अहिले मलाई भन्नुपर्ने कुरा के छ भने बन्दैछ नेपालको फर्स्ट एपिसोड सुट गर्दाखेरि त्यही दिन बिहान मेरो छोरी जन्मेकी, 7.5 महिनामा
अलि छिटो।
प्रिमेच्योर छोरी जन्मिएको थिए। सास फेर्न उसलाई गाह्रो भइरहेको थियो, हस्पिटलमा भेन्टिलेटरमा राखेको थियो, एनआइसियुमा चाहिँ छोरी छोडेर
सुट गर्न जानुभएको।
म सुट गर्न गएको थिएँ। त्यहाँभित्रका पनि समस्याहरू छन्, सबै कुरा चित्त बुझेकै हुन्छ भन्ने हुँदैन। तर एक चिज के हो भने मैले यो देशको लागि बलिदान गरेको छु, मैले लुटेको छु यो देश भन्ने एउटा मात्रै प्रमाण लिएर आओस् कोही, तर बलिदान त गरेको छु। मैले मेरो करियरको बलिदान गर्ने हिम्मत गरेको छु, मैले मेरो सुख चयनको बलिदान गर्ने हिम्मत गरेको छु। मेरो आमालाई गाली आउँछ, बाबुको नाममा गाली आउँछ, परिवारको नाममा गाली आउँछ। मेरो श्रीमती प्रेग्नेन्ट भएको बेलामा म त्यतिखेर अहिले जस्तो केही बोलेको पनि थिइनँ। हामीले खिचेको फोटो फेसबुकमा हाल्न डर लाग्थ्यो, जन्मिनुभन्दा अगाडि पेटको बच्चाले गाली नखाओस् भनेर।
त्यो किसिमको त्रास सृजना भएको थियो।
यो समाज कुनै छोरी मान्छे उसलाई चित्त बुझ्ने कुरा बोलेन भने यसलाई बलात्कार गरेर लगेर झाडीमा फालिदिए भनेर कमेन्ट गर्ने समाज हो यो। अनि उनीहरूको चाहिँ इज्जत हुने अनि त्यस्तो गाली खाने मान्छेको बेइज्जत हुने समाज हो यो। यही हो न्याय।
एउटा फेजमा त रेस्ट इन पिससम्म पनि आयो नि होइन तपाईँलाई पनि? त्यो कुन अहिले पनि?
त्यो त सधैँ आउँछ नि, अहिलेसम्म पनि आउँछ। तर एक चिज म गर्वका साथ भन्छु, मैले जे गरेको छु
त्यो देशका लागि।
कुनै दिन मैले गरेको कामको लागि मैले शिर झुकाउनु पर्दैन भन्ने कुरा म चाहिँ ढुक्क छु। मैले जे गरेको छु यो देश र यो देशको जनताको लागि गरेको छु। मैले जनताका समस्याहरू सिधा प्रधानमन्त्रीको लागि अगाडि लगेर राखिदिएको हो, प्रधानमन्त्रीलाई जवाफ दिन लगाएको हो, त्यसको सम्बोधन गराएको हो। मैले गत वर्ष के भनेको थिएँ भने प्रधानमन्त्रीसँग धेरैवटा एपिसोडहरूमा युवा उद्यमशीलताको कुरा गर्ने भने बाउ छोरा अब सँगै काम गर्दैनन्, किनभने बाउ छोराको कुरा मिल्दैन, गफ मिल्दैन, रिफ्रेसमेन्टको तरिका मिल्दैन, छोराका केही लतहरू होलान् बाउसँग उसले सेयर गर्न सक्दैन, त्यसले गर्दा बाउ छोरासँगै काम गर्दैनन्। यसले गर्दा गाउँ खाली हुँदैछ, मान्छे विदेश जाँदैछ, छोरा छोरा मिलेर काम गर्ने वातावरण बनाउन यो देशमा। म राष्ट्रिय युवा परिषदको बोर्ड सदस्यको हिसाबले पनि काम गरेको थिएँ। त्यहाँ हामीले एउटा अभ्यास गरेका छौँ जहाँ 5 जना 6 जना युवाहरूले मिलेर काम गर्छन्, त्यसमा बिना धितो बिना ब्याज 5 लाखसम्मको चाहिँ ब्याज अनुदानमा काम हुन्छ। त्यही मोडालिटीमा काम सरकारले अगाडि बढाओस् न त भनेर गत वर्षको बजेटलाई तपाईँले खोलेर हेर्नुहुन्छ भने राष्ट्रिय युवा परिषदबाट वित्तीय साक्षरता र व्यवसायको तालिम लिएका युवाहरूलाई 20 लाखसम्म पुँजी 3% ब्याजमा उपलब्ध गराउने, जतिखेर 10-12% ब्याज चल्दै थियो। मैले त मेरो देशको युवाको लागि काम गरेको छु, मैले मेरो देशको गरिबहरूको लागि काम गरेको छु, मैले मेरो देशका बन्द उद्योगहरू खोल्नुपर्छ भनेर काम गरेको छु, मैले मेरो देशको शिक्षामा समस्या छ। मैले प्रधानमन्त्रीलाई भनेको थिएँ कि बसाइँ सराईको मुख्य दुईटा कारण छ, एउटा सानो उमेरमा शिक्षाको कारणले पढ्नलाई बसाइँ सर्छ र ठुलो उमेरमा भएपछि स्वास्थ्यको लागि बाबुआमा बिरामी हुन थालेपछि बाबुआमा सहित चाहिँ सहरमा सेटल हुन थाल्छ, यसरी गाउँ रित्तिँदैछ। त्यसैले गाउँ गाउँसम्म शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय बनाउनुपर्छ। मैले यो विषयहरू राखेको छु। त्यसले गर्दाखेरि म गर्वका साथ भन्छु, मलाई गाली गर्ने मेरा दुश्मनहरूको लागि मैले यति गाली खाइदिएको छु, मैले यति गाली खाँदाखेरि यो देशको लागि केही राम्रो हुन्छ भने त्यसको लागि म तयार छु,
ती गालीहरू पनि सहजै पचाइरहनु भएको छ।
पचाएको छु, पर्छ त्यो त।
पछि पछि त बानी पर्दो रहेछ होला हो।
एक हिसाबले त के हुन्छ भने उनीहरूले उनीहरूको चेतना र उनीहरूको विवेक प्रदर्शन गरे हुन्। मेरो विवेकमा समस्या होइन नि, उनीहरूको विवेकमा समस्या हो। मैले पछिल्लो समय लेखेका स्ट्याटसहरू कमेन्ट गर्नेले सिधा भन्छ कि तेरो स्ट्याटस पढ्नु छैन।
अयो।
मैले कतिको राम्रो लेखेको छु भन्ने नै उनीहरूलाई थाहा छैन।
होइन, पढिसकेर लेख्नु भयो होला नि त त्यो त।
होइन, मैले भन्छु क्याप्सन चाहिँ पढेर गाली गर है साथी हो भने तेरो क्याप्सन पढ्नु नै छैन।
सिधै गाली आउने कि आउन चाहिँ।
आउँछ, तर यो सधैँ रहँदैन। म त्यो बेलासम्म स्ट्याटसहरू लेख्नेवाला छु जुन बेलासम्म यो मान्छे he is a nice guy, थुतुनो ठिक नभए पनि यो मान्छे नाइस हो भन्ने कुरा आम मान्छेलाई नलागेसम्म अब चाहिँ बोल्छु। किनभने यो देशमा को छ सुरक्षित छ? गालीबाट कोही सुरक्षित छ?
अहिले सोसल मिडियाले गर्दाखेरि एकदम सजिलो भइदिरहेछ कि।
सोसियल मिडियामा त सिम्पल कुरा तपाईँ हेर्नु
तपाईँले रिसेन्टली गाली त पुरानो एउटा क्लिप भाइरल भएर नि खाइरहनु भएको छ।
हुन्छ, त्यो खोतल खातलमा आइपुग्छ, यो निरन्तर चल्ने प्रोसेस हो। सिम्पल कुरा म कहाँ भन्दैछु भने श्वेता खड्काले रवि लामिछानेलाई फाँसी दे सरकार भनेर एक स्ट्याटस लेखेका थिइन् रवि लामिछानेको पक्षमा। त्यो बेला के के गाली आयो भन्ने याद छ?
श्वेता दिदीलाई आयो होला।
उनीहरूको डिक्सनरीमा हुने जति पनि सर्वोच्च गालीहरू छन् ती सबै प्रयोग भए। मैले त्यतिखेर रवि दाईलाई फोन गरेर भनेको थिएँ, रवि दाई तपाईँले धेरै महिलाको इज्जत जोगाउनु भयो भन्ने सुनेको थिएँ, एकजना विधवाको इज्जत जोगाइदिनुहोस्। श्वेता खड्का तपाईँको पक्षमा स्ट्याटस लेख्दाखेरि नबुझेर तपाईँका समर्थकहरूले गाली गरिरहेछन्। व्यञ्जनामा लेखिएको स्ट्याटस नबुझेर गालीको वर्षा छ। तपाईँ या त एउटा कमेन्ट गरिदिनुहोस् मेरो पक्षमा हो भनेर, या त एउटा पोस्ट हालिदिनुहोस्, या त प्रोग्राममा बोलिदिनुहोस्, श्वेता खड्कालाई गालीबाट बचाउनुहोस् भन्दा उहाँले के भन्नुभयो भने भाइ यो चाहिँ आगो दनदन दन्केको बेलामा पानी हाल्यो भने अझ ठुलो आगो दन्किन्छ, त्यसैले यस्तो बेलामा बोल्नु हुँदैन। अर्काले गाली खाएको बेलामा उहाँलाई बडो सन्तुष्टि आउँछ क्या, आनन्द लाग्छ क्या उहाँलाई, मेरो नाममा अर्काले गाली खाँदैछ, मेरो लागि कति गाली गर्ने मान्छे छन् तयार भनेर। एलिना चौहानले, म भन्दैछु एलिना चौहानले रवि दाई खोइ कस्तो मान्छे हो, त्यो त कसरी चिन्दिनँ हो, त्यसरी त म खासै चिन्दिनँ भन्दा एलिना चौहानले कति गाली खाएकी थिइन्।
तपाईँले पनि खुब धेरै बोलाउनु भएको थियो रवि दाईलाई।
दिपाश्री निरौला दिदीले एउटा सामान्य विषय थियो महानायक प्रसङ्गमा, उहाँ हो होइन डिक्लेयर गरे पनि होइन नि, कति गाली थियो
जस्ट असन्तुष्टि मात्रै व्यक्त गरे हो।
हो उहाँको भूमिकामा। उहाँ त देखिनु भएन नि त। कोरोना लगायतको सङ्कटको घडीमा सिनेमाहरू सङ्कटमा पुग्दा उहाँ कुनै ज्ञापन पत्र लिएर अगाडि उभिदिनु भएन, उहाँले आफ्नो कर्तव्य पुरा गर्नु भएन भनेर असन्तुष्टि त राखेको हो। गाली कति आयो? यो समाजमा गल्ती गरेर गाली खाने होइन, गाली गर्न चाहने मान्छेहरू छन्, उनीहरूले कुनै न कुनै बहानामा हरेक दिन कसै न कसैलाई गाली गरिरहेकै हुन्छन्।
होइन मान्छे।
मानसिक बिरामीहरू हुन् तिनीहरू, तिनीहरूले उपचार गर्न जरुरी छ। त्यसले गर्दाखेरि यो चिजमा हामीले के चाहिँ बुझ्नुपर्छ भने भागेर मात्रै समस्याको समाधान हुँदैन, लागेर पनि समस्याको समाधान गर्नुपर्छ नि त।
तर मेरो एउटा पोइन्ट चाहिँ जस्तो जसले गाली गर्नुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो जहिले पनि सोसियल मिडियामा फ्याट्टै लेखिदिइहाल्छु के हुन्छ र भन्ने चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ कि त्यो चिजले सेकेन्ड पर्सनलाई कति इफेक्ट गर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ।
हजुर, एउटा सेकेन्ड पर्सनलाई, अर्को चाहिँ उहाँको कमेन्ट देख्दाखेरि नि उहाँको परिवारको कसै सदस्यले पनि हेर्छ होला नि त, आफन्तले पनि हेर्छ होला नि त, तत्काल केही नभन्ला, तर त्यो मान्छेप्रतिको धारणा के बन्छ?
चेन्ज हुन्छ अफकोर्स।
यो अश्लील हो, यो छाडा हो, यो अराजक हो भन्ने चिज त मान्छेले राख्छ त। त्यसले गर्दाखेरि यो हामी इमानमा बसेको समाज चाहिन्छ भनेर खोजी गर्ने अनि आफू नै बैमानीको पराकाष्ठा नाग्ने भन्ने कुरा त गलत हुन्छ नि त। र म के भने जस्तो धेरै साथीहरू चाहिँ के लाग्छ भने यो मान्छे चाहिँ परिवर्तन चाहँदैन होइन। रासपाकै साथीहरूलाई भन्छु, स्वर्णिम वाग्लेले निकालेको आर्थिक स्थिति पत्र पढ्नुहोस् न एकचोटि, 10-12 पेज छ, धेरै नै छैन। मैले त बन्दैछ नेपाल गर्ने बेलामा डाटा नभेटिने, नेपालमा कतिवटा हस्पिटल छन् भनेर खोज्यो भने डाटा नभेटिने, 47 सालमा कतिवटा थिए हस्पिटल खोज्यो डाटा छैन, सङ्गठित डाटै छैन। नभएपछि डाटाको लागि मैले पञ्चवर्षीय योजनाहरू अध्ययन गरेँ। त्यो एउटा पञ्चवर्षीय योजना 300देखि 500 700 पेजसम्मको हुन्छ। मैले 16वटा पञ्चवर्षीय योजनाहरू अध्ययन गरेँ त्यो बिचमा। अनि यी साथीहरू जति यिनीहरू पढ्न सक्दैनन् नि त्यति त म लेख्न सक्छु, त्यति लेख्न मलाई च्याट जिपिटी चाहिँदैन। मैले नबुझेर बोलेको छैन, बुझेर बोलेको छु। देश लथालिङ्ग नहोस् भन्नको लागि बोलेको छु, किनभने यही देशमा मेरा पनि छोराछोरी हुर्किँदैछन्। एउटा प्रसङ्ग म थोरै भन्छु। मेरो छोरोले एक दिन भन्यो, 2 वर्ष जति अगाडि एक दिन के भन्यो भने, म त बाबा एसईई पास गरेपछि त काठमाडौँ वर्ल्ड स्कुल पढ्छु भन्यो। अनि श्रीमतीको कुरा चाहिँ जस्तो बाउ उस्तै छोरो, अरूका छोराछोरी विदेश जान्छु कहाँ जान्छु भन्छन्, यो चाहिँ जङ्गल जान्छु भन्छ। काठमाडौँ वर्ल्ड स्कुल त माथि जङ्गलको छेउमा छ। त्यतिखेर मलाई के फिल भयो भने मेरो श्रीमतीलाई पनि लाग्छ कि बच्चा विदेश जानुपर्छ, हो त छैन, हो त 12 पास गरिसक्दा उसका साथीहरू जब विदेश जाने लर्कोमा हुन्छन् ऊ पनि विदेश जान्छु भन्न थाल्छ।
देशमा भविष्य छैन।
विदेश गएन भने अहिले त मान्छे त अयोग्य जस्तो ठानिन्छ, योग्यता पुष्टि गर्नको लागि पनि विदेश जानुपर्ने अवस्था छ। अहिले पो यो देशमा मान्छेले बच्चा जन्माइरहेको छ र ठिकै छ त। जब हाम्रो बच्चा विदेशमा गएर विदेशमै बच्चा जन्माउँछ नि, त्यसपछि यो देश कहाँ जान्छ? हामी त बिस्तारै अपुतालीतर्फ जाँदैछौँ त, बुढेसकालमा काखरित्व हुनेवाला छ। त्यसले गर्दाखेरि यो देश बस्न लायक बन्नुपर्छ, बस्न लायक छ, अझै बनाउनुपर्छ, जहाँ समस्या छ त्यसलाई समाधान गर्नुपर्छ भन्नको लागि मैले बन्दैछ नेपाल भनेको। बन्दैछ नेपाल भने बापत गाली खाने मैले, यो देश बाँच्न लायक होइन, विदेश जाऊ भिसा आएन भने बरु झुन्डिएर मर, तर यहाँ बाँच्न चाहिँ नबाँच भन्नेहरू चाहिँ the great. बन्दैछ नेपाल, हिम्मत नहारौँ, हामीले पनि मेहनत गर्नुपर्छ भन्ने मान्छे चाहिँ रिप जसले।
अब यो देशको र पोलिटिकल कुराहरू गऱ्यो भने चाहिँ म चाहिँ कस्तो के हो के हो जस्तो फिल भइरहेको हुन्छ कि देश बन्दैछ भन्ने पनि छ, तर खै कहिले बन्छ थाहा छैन। र हाम्रो यसपालिको प्रोटेस्ट पनि त, जेनजीहरूको प्रोटेस्ट पनि त अब देश त अहिलेसम्म बनेन, अब बनाउनुपर्छ भन्ने कुराले नै भएको थियो। सो अब सबैजना होपफुल छन्, आशा गरौँ हामी पनि। म चाहिँ
म आशा गर्ने कुरामा त आशा गर्नुपर्छ। जस्तो युवाहरूको
या त्यही भएर तपाईँ पनि त्यस्तो धेरै निराश नहुनुहोस् भन्न खोजेको कि।
अहिले निराश भएको भए त म चुप लाएर बस्थेँ नि त।
भनेको यो सबै कुराले जस्तो तपाईँले जति आफ्ना ओपिनियनहरू राख्नुहुन्छ, तपाईँलाई त मान्छेले एकदमै खेदो नै खनिरहेको हुन्छन् होइन, तपाईँले सरकारको खेदो खन्नुभयो भने जनताले तपाईँको खेदो खनिरहेछन् होइन। यी सबै कुराहरूले, यो नेगेटिभिटीले, मान्छेले तपाईँलाई गर्ने गालीले तपाईँको फ्यामिलीमा चाहिँ कस्तो असर परिरहेछ
त्यो त्यति धेरै छैन, किनभने बानी भइसक्यो।
हो?
नारायण गोपालले गाउनुभएको एउटा गीत छ क्या, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भन्ने छ क्या, धेरै चोटले बानी हुन्छ। जस्तो हाम्रो साथीहरू चाहिँ कस्तो खालको छ, सेलेक्टिभ उनीहरूको चाहिँ पर्सेप्सन छ भने यो चाहिँ एकदम युवा विरोधी हो जस्तो लाग्छ क्या उनीहरूलाई। उहाँहरूले जुन गीतमा टिकटक बनाएर जेनजी आन्दोलन गर्नुभयो त्यो गीत त मैले बनाइदिए हो,
देश बन्नुपर्छ भन्ने पक्षमै भएर बोल्या हो, देश बन्नुपर्छ भनेर नै मैले यति गाली सहेको हो पनि भन्नुभयो, आफ्नो कुरा राख्नुभयो होइन। जस्तो कलाकारिता के भइरहेछ त अहिले त तपाईँ कलाकारितामा अलिकति निष्क्रिय देखिनु भएको छ कि?
त्यस्तो लाग्ने हो। म मेरो आफ्नो काम गरिरहेको छु। म भने नि, म एकतिर काट्ने हो भने अर्कोतिरबाट पलाउँछु, यति चाहिँ ममा हिम्मत छ। मैले आजसम्म कलाकारितामा चाहिँ मेरो आफ्नो मेहनतले आएको हो यहाँसम्म, कसैले मलाई हात दिएर तानिदिएको पनि होइन। म त्यही त्यो चाहिँ मलाई मभन्दा अगाडिको पुस्ताले चाहिँ दिपकराज गिरी दाईले मलाई एक खालको सपोर्ट, दमन रूपाखेती दाईले एक खालको सपोर्ट राम्रोसँग दिनुभयो, पछिल्लो समय जितु दाईले पनि एक खालको माया दिनुभयो। त्यो बाहेक लगभग मैले चाहिँ त्यो खालको हात नपाएको हो। त्यही भएर मैले धेरै साथीहरूलाई हात दिएको छु मेरो चलेको बेला,
सकेको बेला।
सकेको बेला। त्यो स्वाभाविक चिज हो। अहिले चाहिँ जे भइरहेको छ यो खास फेरि कति मान्छेलाई के लाग्छ भने यो विषयले मात्रै कलाकारितामा ह्याम्पर गरेको हो, होइन। जब कोरोना आयो, कोरोनापछि चाहिँ कसरी सिफ्ट भयो भने टेलिभिजन प्रोग्रामहरू बढी भयो, स्टेजको प्रोग्राम कम भयो।
कम भयो।
अब अहिले एकचोटि यसो दिमाग लाएर सोध्नु त, जो स्टेजको खास कलाकारहरू थियो त्यो सबै मान्छेहरू अहिले चाहिँ प्रोग्राम नभएकै अवस्थामा छ।
स्टेजहरू चाहिँ अलिक कम छ अहिले।
स्टेजमा कमेडियन नै कम छ। त्यसको कारण के भयो भने टेलिभिजनको फर्म्याट अलग हुँदो रहेछ, स्टेजको फर्म्याट अलग हुँदो रहेछ। अब फेरि एकचोटि एकदम ध्यानपूर्वक सोच्नु भने जो जो स्टेजमा सफल थिए तिनीहरू टेलिभिजनमा सफल भएनन्।
भनेको तपाईँ पनि टेलिभिजनमा गएर म फ्लप भएँ भन्ने स्वीकारोक्ति हो यो।
त्यस्तो पनि होइन, त्यो चाहिँ समयको कुरा। जस्तो कोरोनापछि चाहिँ प्याराडिम नै सिफ्ट भएको हो। म मात्रै होइन, सबै त्यस्तै भइरहेछ नि त। त्यो सबैको अनुभव हो। फरक के पऱ्यो भने स्टेजमा स्टेजकै अनुभव भएको कलाकार स्टेजमा पुगिरहेको छैन, अनि स्टेजको कम अनुभव भएको कलाकार स्टेजमा पुगिरहेको छ, सोचे जस्तो पर्फर्मेन्स भइरहेको छैन। धेरै साथीहरूले के भनिरहेको छ भने कमेडी चाहिँ टिभीमा हेर्दै ठिक हुँदो रहेछ, स्टेजमा चाहिँ हुँदो रहेन रहेछ। अब एक दुई पासपोर्ट त हामी पर्फर्मेन्स गरेरै वर्ल्ड टुर हानेको छौँ नि त,
एक दुईवटा पासपोर्ट सिद्ध्याएर।
सिद्ध्याएर होइन। त्यो भनेको त त्यो भइरहेको छ नि त। तर के हुँदो रहेछ भने कहिलेकाहीँ त्यो खालको अवस्था आउँछ। अब म के गरिरहेको छु अहिले, म कमब्याक गर्ने कोसिसमा छु। यो चाहिँ म अहिले त्यो 12वीं फेल भन्ने सिनेमाको त्यो एउटा फर्मुला हेरिरहेको छु, restart.
Any time you can do it.
Restart भनेको मानौ कि म जिरोमा छु अहिले। राजा राजेन्द्र भन्ने मान्छे कोही थियो? थिएन। ल झा सिद्धो, झोले भयो, माटोमा मिल्यो, सक्यो होइन, मऱ्यो, रिप खाते
एमालेको तपाईँलाई त झोले नै त भन्छ नि मान्छेले, कलाकार भन्दा बढी झोले भनेर चिन्छ क्या हो, त्यस्तो न्यारेटिभ बनाइदिइरहेको छ कि मान्छेले।
होइन। होइन, न्यारेटिभ त्यस्तो बनाए त्यो चाहिँ के भने सेलेक्टिभ हेर्छ क्या, सबै चिज हेर्ने भन्ने नै छैन,
मैले त तपाईँले के युट्युबको कमेन्ट हेऱ्यो भने पनि झोले होइन, फेसबुकको पोस्ट हेऱ्यो भने पनि झोले, अनि तपाईँले कसैको बारेमा लेख्नुभयो भने पनि तँ झोले नबोल होइन, तँ कति बोलेको, तँ अझै छस् भन्ने खालका कमेन्टहरू।
जति देखायो त्यति हेरेको छ होइन। अब म भन्दै थिएँ हो, म के भने तँ अझै छस् भन्दैछ नि, ल जा म छैन, पुरानो राजा राजेन्द्र जे थियो त्यो छैन, तिमीहरूले रिप खाते भन्यौ, ल रिप खाते नै हो, सिद्धो, रेस्ट इन पिस भइसक्यो।
रेस्ट इन पिस भइसक्यो त्यो।
अब अर्को राजा राजेन्द्र आउँछ,
बुलन्द भएर।
फेरि आउँछ रिस्टार्ट। एउटा समयमा पुगेपछि मान्छे यो उमेरमा 25 वर्ष भयो मैले हाँस्य व्यङ्ग्य गरेको, अनि मलाई जो गाली गर्नेहरू छन् तिनीहरू एउटा मैले बोलेको भाषण हेरेर अनि मलाई गाली गरिरहेका छन् नि त। 25 वर्ष त मैले के गरेको थिएँ देखेकै छैन नि त बिचराहरू। एकजना साथी भन्थ्यो कि त्यो पुरानो पुरानो कन्टेन्ट पनि दोहोऱ्याउँदा हुँदो रहेछ भने, किन त्यो पहिले तपाईँले सुनाएका मान्छे त धेरै त मरिसके होला।
Oh my God.
25 वर्ष भनेको त लामो समय हो नि त। अनि त्यो
तर यो 25 वर्षमा तपाईँले एकदमै नै क्राइसिस फिल गरेको फेज चाहिँ कुन हो? फाइनेन्सियली होस् अथवा काम वाइज होस्?
अहिलेकै समय हो। यो समय चाहिँ किन हो भने यो समय जस्तो कहिलेकाहीँ चाहिँ मिसफर्चुन नेभर कम्स एलोन भन्छ। घरमा ब्याक टु ब्याक बिरामीहरू होइन, हस्पिटलमा चाहिँ धेरै खर्चहरू, त्यसपछि चाहिँ यो एक खालको कन्ट्रोभर्सी, प्रोग्रामहरूको कमी, यो सबै चिजहरू छ। तर त्यति हुँदाखेरि पनि सब चिज सकिँदाखेरि पनि नसकिएको भनेको चाहिँ आत्मविश्वास हो
त्यो त हुनु पऱ्यो नि, त्यो पनि सकियो भने त तपाईँ आफै सकिनु भयो नि त।
होइन। त्यसले गर्दाखेरि यो एउटा एकदम सिम्पल कुरा चाहिँ के हो भने कुनै पनि मान्छे करियरको एउटा समयमा पुगेपछि डिफेन्सिभ हुन्छ। त्यो किन पनि हुन्छ भने मेरो यसो हेऱ्यो भने कन्टेन्ट गर्न लाग्यो कि यो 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 त मैले पहिले गरेको थिएँ, यो अस्ति गरिसकेको थिएँ, यो अस्ति गरिसकेको थिएँ, विषय हेऱ्यो भने सबै मैले बोलिसकेको छु यो विषयहरूमा भन्ने लाग्थ्यो क्या कन्टेन्ट छान्ने बेलामा पनि। अब त रिस्टार्ट ल जा होइन, शान्तसँग आराम गरेपछि त यसपछि फेरि म मेरो आफ्नो औरामा आउँछु। म निकै वर्ष डराएँ, निकै वर्ष लुकेर बसेँ टाइपको भयो क्या। अहिले जुन मेरो नेचर हो, जुन मेरो एग्रेसन हो, म जुन सत्य बोल्ने हिम्मत भएको मान्छे थिएँ नि, यो बिचको 3-4 वर्ष सन्तुलनको नाममा म आफैले आफैलाई गुमाएको थिएँ जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि म मेरो ब्रह्मले देखेसम्मको पुण्य कर्म गरिरहेको छु। कसैलाई यो पाप लाग्छ भने त्यो उहाँहरूको कुरा हो, तर पुण्य नै लाग्ने गरी गाली गरे हुन्छ नि त। गालीको पनि भाषा हुन्छ नि त। गाली गर्न मन लाग्नेले कमसेकम यो मान्छे अरू केही ल्याकत नभए पनि, अरू केही बर्गत नभए पनि गाली चाहिँ ठिकसँग गर्दो रहेछ भन्नेसम्म त देखिने गरी गाली गर्नुहोस् न गाली गर्नेहरू पनि।
सबै भाषामा
अनि अर्को चाहिँ के हो भने पछिल्लो समय मैले फेसबुकमा जति हालिरहेको छु त्यो व्यङ्ग्य हो, मैले मेरै कर्म गरिरहेको छु। त्यो तँ व्यङ्ग्य गर, हाँस्य व्यङ्ग्य गर, कलाकारितामा तँ भन्छ। सरकारलाई व्यङ्ग्य नगरेर अनि के मैले अहिले राजेन्द्र महतोलाई व्यङ्ग्य गर्नु, उपेन्द्र यादवलाई व्यङ्ग्य गर्नु, केपी ओलीलाई व्यङ्ग्य गर्नु, शेरबहादुर देउवालाई व्यङ्ग्य गर्नु, जो अब एक हिसाबले भन्ने हो भने राजनीतिक अस्तित्वमै छैनन्। अहिले खास समस्या के हो भने रासोपालाई हामी सरकारै भयौँ भन्ने अहिलेसम्म पनि फिलै छैन क्या त्यो। हामी त अझै पनि त्यही आन्दोलनकारी शक्ति हौँ जस्तो लागिरहेछ।
होइन नि, अब त सरकार हो नि त। सरकार भएपछि के हुन्छ, कसैले व्यङ्ग्य गर्छ, सहनुपर्छ होइन, समस्या आउँछन् मिलाउनुपर्छ होइन।
त्यो त हो।
अनि हाम्रो पर्छ।
जनताको कुरा सुन्नुपर्छ।
अब हाम्रो काम के हो, त्यो बिचमा पुल हो। सरकारले राम्रो गर्दाखेरि जनतालाई त्यसको लागि कन्भिन्स गर्ने, नराम्रो गर्दाखेरि जनताको साइडबाट खबरदारी गर्ने। कहिलेकाहीँ यो चाहिँ कहाँ पनि फरक पर्छ भने जो गाँजा अथवा ड्रग्सको कुलतमा छ, त्यो कुलतमा भएको मान्छेलाई गाँजा ड्रग्स खानु हुँदैन भन्यो कसैले भने त्यो चाहिँ झोले लाग्छ
चित्त बुझ्दैन ती कुराहरू।
होइन, खराब लाग्छ, त्यसलाई पनि त रिप लेख्न मन लाग्छ नि त त्यसलाई।
त्यो त हो, कहिलेकाहीँ हामी सम्झाउने मान्छेलाई नै खराब देख्छौँ कि जसले राइट एडभाइस दिइरहेको हुन्छ, तर पनि हामीलाई गलत लाग्छ नि त।
हो हो हो। त्यसले गर्दा मैले चाहिँ के हो भने मेरो यो सधैँको बानी के हो भने 5 वर्ष पछाडि 5 वर्ष अगाडि गाली गर्नेले सरी भन्छ, तर त्यतिखेर गाली गर्ने नयाँ प्यानल आइपुगेको हुन्छ क्या फेरि। अबको 5 वर्ष पछाडि पनि अर्को जेनेरेसन आउँछ।
अर्को जेनेरेसन आइसक्छ। त्यो त हो।
यो यसमा मैले गत वर्ष एउटा कन्टेन्ट भनेको थिएँ होइन, आँखाको तारो बनाऊ आँखाको कसिङ्गर नसम्झ, आँखाको तारो बनाऊ आँखाको कसिङ्गर नसम्झ, सानो पोखरीको माछा हुँ अमेजनको अजिङ्गर नसम्झ, तर दूषित वायु सहर पस्न लाग्दै गर्दा इमानमा उभिएको पर्खाल हुँ हावासँगै बहने पतिङ्गर नसम्झ।
नाइस।
हावा जता जता बग्छ त्यतै त्यतै बहने चाहिँ होइन, अडिग चाहिँ हुनु पर्यो।
अडिग चाहिँ हुनु पर्यो, राइट रङ आफूले छुट्याउन सक्नु पर्यो। यसपालि के छ, गाई जात्राको तयारी छ कि छैन, के हुँदैछ चहल पहल?
अब गाई जात्रा पनि गाई जात्रै हुन सक्ला होइन।
किनकि मेन गाई जात्रा हो जस्तो लाग्छ कि देशको अहिलेसम्मको इतिहासमा हेर्दाखेरि, र मैले बुझेअनुसार चाहिँ एउटा कमेडियनहरूले चाहिँ देशलाई, राजनीतिलाई, सरकारलाई सटायर हान्ने चाहिँ बेस्ट प्लेटफर्म जस्तो लाग्छ कि।
हो, यो बिचमा गाई जात्रा के होला भन्ने प्रश्न छ, तयारी पनि एक हिसाबले चलिरहेकै छ। मलाई खुसी पनि लाग्छ, दुःख पनि लाग्छ होइन। खुसी के कारणले लाग्छ भने यो देशको प्रधानमन्त्रीले बोलेको भन्दा हामी कमेडियनले बोलेको कुरालाई सिरियसली लिन्छ जनता
पावरफुल छ,
होइन।
पावरफुल भइरहेछ।
यो देशको प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ गलत हुँदा पनि ठिकै छ, सिक्दैछ नि त, नयाँ हो नि त, 35 दिन त हुँदैछ नि त भनेर एक्सक्युज गर्छ। हामी कमेडियनले बोलेको कुरालाई एक्सक्युज गर्दैन, सिरियसली लिन्छ। यो कुरामा खुसी लाग्छ। दोस्रो कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाग्दैछ, यो कुरामा चाहिँ दुःख लाग्छ होइन। अब गाई जात्रा आउँदैछ, गाई जात्राको लागि एक किसिमको तयारी छ, तर त्यो सँगसँगै फेरि केही कन्फ्युजनहरू पनि छ। हेरौँ सरकार कतिको आँट गर्छ। पहिलेका सरकारहरू त आओ म माथि व्यङ्ग्य गर भनेर
भन्थे, रेडी हुन्थे।
कान खोलेर आउँथे, रेडी हुन्थे। अगाडि नेताहरूलाई राखेर मैले भनेको छु होइन, तपाईँलाई उडायो, नेतालाई धेरै उडायो भनेर चित्त नदुखाउनुहोस्, उडाउन त तपाईँहरूले पनि उडाउनु भएको छ। हाम्रो सपना उडाउनु भयो, भरोसा उडाउनु भयो, विश्वास उडाउनु भयो, हामीले दिएको मतको धज्जी उडाउनु भयो, त्यतिले नपुगेर 45 लाख जति युवाहरूलाई देश छोडेर विदेश उडाउनु भयो। एकजना बुढी आमालाई मैले भेटेको थिएँ, आमा बुढेसकाल लाग्दै रहेछ, काल आउँछ भन्ने डर लाग्दैन? आमाले भन्नुभयो, बाबु काल आउँछ भन्ने कुरामा डर लाग्दैन, तर काल आइपुग्दा छोरो आइपुग्दैन भन्ने कुरा चाहिँ डरलाग्दो लाग्छ।
Oh my God, कस्तो टची रहेछ यो कुरा चाहिँ।
नेताहरूलाई लास्ट इयर मैले यो भनेको थिएँ, अगाडि राखेर देशको हालत त्यस्तो छ।
रिलेटेबल। देशको हालत त्यस्तो छ भन्ने कुरा।
मैले त नेताहरूलाई अहिले मात्रै व्यङ्ग्य गरेँ होइन नि, जसले अहिले मात्रै व्यङ्ग्य गरेको देख्छ त्यसको लागि म बायस हो, जसले मेरो पहिलेदेखिको इतिहास हेर्छ त्यसको लागि त म ठिक ठाउँमा छु।
नै व्यङ्ग्य गर्दाखेरि र तर कतिपय कुराहरू बोल्दाखेरि चाहिँ तपाईँले चाहिँ पर्सनल दुश्मनी नै निकाल्नु भयो कि हुन्छ नि भन्ने कुराहरू पनि मान्छेले बुझिरहेछन् नि त।
त्यस्तो होइन। त्यो चाहिँ के हो भने त्यसमा के हो भने मलाई हेभी वेट देखा हो नि त मान्छेले। मान्छेको पनि गल्ती कहाँ हो भने म बिचरा बबुरो पोखरीको सानो माछा हुँ, अमेजनको अजिङ्गर नसम्झ भनिरहेको छु त। मान्छेलाई के लाग्छ यो केपी ओलीको देब्रे हात दाहिने गोडाको चाहिँ कान्छी औँलाको टुप्पो होइन, यस्तो यस्तो त्यो भ्रमबाट मान्छे बाहिर निस्किने बित्तिकै त म मेरो कर्म गरिरहेको छु, सक्यो त कथा।
दाहिने हात। तपाईँ चाहिँ पैसै खाएर बोलिरहनु भएको छ भन्ने नि लाग्दो रहेछ कि मान्छेलाई।
यो जति ठुलो भ्रम अरू के। म ल मेरो जीवनशैलीमा मैले फन्डेड भएर काम गरेको लाग्छ र फन्डेड मान्छेले सिधा बोल्दैन। सिम्पल कुरा छ क्या, जो बेइमान हो उसले मिलाएर बोल्छ, जो इमानमा उभिएको छ त्यसले सिधा बोल्छ।
अनेस्ट हुन्छ।
अनेस्ट सिधा हो, कुरा क्लियर छ। त्यसले गर्दाखेरि म त कलाकारितामा एकदम सजिलो सिम्पल कुरा छ। गाई जात्रामा अघिल्ला सरकारहरूले हिम्मत गर्थ्यो सुन्नलाई। मैले भनेको थिएँ कि अमेरिकाको नेताभन्दा नेपालको नेता दूरदर्शी हुन्छ, किनभने अमेरिकामा नेतासँग रिस उठ्यो भने गोली हानिदिन्छ। डोनाल्ड ट्रम्पको त कानैबाट गयो नि त होइन। अमेरिकामा नेतासँग रिस उठ्यो भने गोली हानिदिन्छ, नेपालमा नेतासँग रिस उठ्यो भने जुत्ता हानिदिन्छ। अमेरिकाको नेताहरूले दूरदर्शी बनेर बन्दुक नियन्त्रण गर्न सकेनन्, तर हाम्रो नेताहरूले कुनै दिन जुत्ता खानु पर्ला भन्ने पिरले बेलैमा जुत्ता कारखानै खाइदिए।
Oh my God. प्रोडक्सनै सकिएपछि सकियो।
त्यो फेरि मैले लुकेर गुलेली हाने होइन, सिधा अगाडि राखेर हानेको मिसाइल हो।
नाइस सटायर।
त्यसले गर्दा के हो भने म चाहिँ
त्यो कुरा सुनेर पनि फेरि नेताहरू हाँस्छन् नि त त्यहाँ त।
मेरो त सिम्पल कुरा छ, म शिखण्डी जस्तो पछाडि लुकेर कुरा गर्ने, मेरो सिधा स्पष्ट कुरा छ। अहिले नेपो बेबीको पोहोर साल आन्दोलन भयो होइन, मैले त्योभन्दा अगाडि नै यो विषय उठाइसकेको थिएँ। 2 वर्ष अगाडिको गाई जात्रामा मैले के भनेको थिएँ भने चलचित्र बिगार्ने नेपो किड, राजनीति बिगार्ने नेता किड। पहिले राजतन्त्र हुँदा युवराज, अधिराज र शाह ज्यादा, अहिले गणतन्त्रमा छोराहरू त्योभन्दा ज्यादा। मुखभरि जुङ्गा भएको मुसो छिराउने, सीसीटिभीको फुटेज नै उडाउने, करका दर नै हेरफेर गराउने देउवाका छोरा, सुनकै ज्याकेट लगाएर सुनको तस्करी गर्ने पुनका छोरा, बालुवाटारमा पौडेलका छोरा, ओम्नीमा रिमालका छोरा, नुन खाने, सुन खाने, बिउ खाने, मल खाने, ब्याड खाने, महिलाले लगाउने सेनिटरी प्याड खाने,
देउवाको छोरा हुन्।
नेताका
होइन, यो त एकदम धेरै चर्चामा भएको हो नि त सेनिटरी प्याडवाला त।
छोराहरू यति थोक खाने, नेताका छोराहरू साँझमा रक्सीसँगै चिल खाने, जनताका छोराहरू नेताका छोराले त के के खान सकेका हो भनेर समाचार पढ्दै जिल खाने, गर्लफ्रेन्ड हुनेहरूले किस खाने, हिम्मत नहुनेहरूले विष खाने। यो 2 वर्ष अगाडिको गाई जात्राको कन्टेन्ट हो। एउटा चिज के हो भने म मेरो कर्ममा अहिले पनि म यतिको चाहिँ आत्मविश्वासको साथमा किन बोलिरहेको छु भने मैले हिजो पनि सत्तालाई सिधा आँखा जुधाएर प्रश्न गरे हो, आज पनि गर्छु र भोलि पनि गर्छु।
खबरदारी।
खबरदारी। म आफूले स्पष्टीकरण दिनुपर्ने एउटै मात्रै ठाउँ चाहिँ के हो भने अनि केपी ओलीको झोला बोकेर बन्दैछ नेपाल चाहिँ किन भने तैँले? अनि मैले बन्दैछ नेपाल भन्दा के बिग्रियो? केपी ओलीलाई गाउँको दूर दराजको मुगुको, जुम्लाको, हुम्लाको मान्छेहरूको प्रश्न ल्याएर त्यसको जवाफ दिन लाउँदाखेरि के बिग्रियो? मैले के गल्ती गरेँ? मुगुको विद्यार्थीले प्रश्न राखेको थियो त्यतिखेर कि हामी ब्याचलर्स पढ्न थालेपछि चाहिँ घरमा बसेर पढ्न मिल्दैन, डेरा बसेर पढ्नुपर्छ, पैसा पुग्दैन, हामीलाई केही गरिदिनुहोस्। यो प्रश्नबाट उठान गरेर हामीले सरकारले हप्तामा 20 घन्टा पेड इन्टर्नसिपको चाहिँ कार्यक्रम बजेटमा सम्बोधन गरेको छ। किनभने सरकारले के गर्छ भन्ने कुरा चाहिँ बजेटमा के आउँछ भन्ने हो। भलै पोहोर साल जेनजी आन्दोलनले त्यही बजेट जलाइदियो, त्यो अर्को कुरा हो, तर प्रयत्न त गरे हो, रिजल्ट त निकालेको हो। बन्द भएका उद्योगहरूबाट हामीले जनताका प्रश्न लिएर आएको हो, किसानहरूको मलको समस्या लिएर आएको हामीले सामर्थ्य पनि देखाएको हो, समस्या पनि देखाएको हो। बाटो बनाउँदाखेरि चाहिँ मान्छे योभन्दा पहिलेको अभ्यास के थियो भने बाटो विस्तार गर्ने भनेपछि पहिले बिचमा गएर चाहिँ जुवा डोजर हानेर जोतेर पिच उकाइदिने, छेउमा 2 ट्र्याक्टर यसो बालुवा गिटी थुपारिदिने, अनि काम नगर्ने, पैसा मोबिलाइजेसनको पैसा लगेर जग्गा किन्ने, चैतमा बेच्ने, त्यसपछि बर्खा लागेपछि गरे जस्तो गर्ने, धुलो वर्षभरि उडाउने। यो कुराको नियन्त्रण के हुनसक्छ भन्दाखेरि हामीले बहुत लामो रिसर्च गरेर जब साइडको बाटो उठेर बराबर आइपुग्दैन त्यो बेलासम्म बिचको पिच भत्काउन नपाउने हामीले यो फर्मुला पत्ता लगाएको हो। अहिले झापा मोरङ सुनसरीको बाटो विस्तार हुँदाखेरि त्यहाँको जनताले डाइभर्सन बन्ने बाटो बाहेक अन्त कन्स्ट्रक्सन साइडमा पनि धुलो खानु परेन। बुटवल गोरुसिंगे सडक खण्डमा त्यही देखिएको छ। त्यसले गर्दा म त पर्सनली के हो भने मैले जे गरेको हो नि, गत एक वर्ष देश जल्छ भन्ने मलाई पूर्वाभास थियो। जुन हदको निराशा छ यसले देश जल्नेवाला छ भनेर बन्दैछ नेपाल चाहिँ किन भनेको भने नजलाउँ है साथी हो भनेको। 2 खर्ब बराबर त पोहोर साल जलाइयो होइन,
जल्यो होला,
त्यो 2 खर्ब अब कहाँबाट मेन्टेन हुन्छ?
टाइम लाग्छ।
35 वर्षको इतिहासमा भएको भ्रष्टाचारभन्दा बढी त एक दिनमा जल्यो। त्यो नजलाइकन परिवर्तन गर्न सकिन्थ्यो नि त, मतबाट परिवर्तन हुँदो रहेछ नि त। त्यो नजलाइकन रासोपाले यसै पनि मिसन 84 भनिरहेको थियो, 84सम्म कुरेर मतबाटै बदलिदिए पनि त हुन्थ्यो नि त। अथवा आन्दोलन गरेर नजलाइकन पनि मतबाटै परिवर्तन गर्न सकिन्थ्यो नि त। मैले बन्दैछ नेपाल चाहिँ त्यो बेला 2/3 भने पनि त्यो असाध्यै कमजोर सरकार थियो। मेरो त सिधा स्पष्ट कुरा थियो कि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँछ भने त्यो लोकतन्त्रको अभ्यास विपरीतको कुरा हो, यो सरकार सबैभन्दा कमजोर हुन्छ, किनभने अपोजिसन कमजोर छ र जब अपोजिसन कमजोर हुन्छ सिधा सिधी सत्तापक्ष कमजोर हुन्छ, जनताले दुःख पाउँछ। अघिल्लो वर्ष पनि भएको त्यही हो, यो वर्ष पनि 2/3 सरकार छ, अपोजिसन कमजोर छ, 2/3 भएको कारणले सरकार पनि कमजोर छ। यो कुरा बुझ्नुपर्छ। रवि दाईलाई मैले बारम्बार मेन्सन गरेर किन लेखिरहेको छु भने यसै पनि रवि दाईलाई मेन्सन नगरे पनि साथीले लगेर ग्रुपमा लगेर गाली गरौँ यसलाई भनेर घान हालिदिने भए चाहिँ सिधा मेन्सन गरेर लेखिरहेको छु कि 2/3 बारम्बार आउँदैन, बहुमत बारम्बार आउँदैन यो पद्धतिमा। त्यसैले यो मौकालाई ठिकसँग उपयोग गरेन भने जनता थप निराश हुन्छ। अस्ति जो चाहिँ मोटरसाइकल चालकले तेल खन्याएर आत्मदाह गर्नुभयो, उहाँ रासपालाई भोट मागेको जेनजी आन्दोलनमा सहभागी मान्छे हुनुहुन्थ्यो। उहाँ 1000को लागि आत्मदाह गरे होइन नि त। मन टुटेको चाहिँ कहाँ हो भने, दिल टुटेको चाहिँ कहाँ हो भने, यति दुःख गरेर बालेन दाईलाई प्रधानमन्त्री बनाइयो, आज मेरो बाइकमा व्हिल हान्ने, त्यही पनि मेरो बाइकको कारणले पछाडि जाम बनेको थिएन। यो कुराले चाहिँ चित्त दुख्या हो नि त। 1000को लागि त कसैले देह त्याग्दैन नि त। इमोसनमा मान्छे आउँछ। त्यसले गर्दाखेरि मान्छे फेरि निराश हुनसक्छ। तपाईँहरू देशभरि उद्योग चलाउँछु भनेर हल्ला गरिरहँदाखेरि 10 अर्ब बजेटले कतिवटा उद्योग चल्न सक्छ भन्ने कुराको स्पष्ट जानकारी जनतालाई दिनुहोस् भनेको हो नि त मैले त। त्यसले गर्दाखेरि यो चाहिँ फेरि हास्य व्यङ्ग्यकै पार्ट हो। फेरि हास्य व्यङ्ग्यमा हामीले सर्क्याजम हो नि त। अस्ति एउटा पोस्ट हालेको थिएँ, रवि दाई मस्त सुतिराख्नु भएको छ हो, बाँदरको हातमा तरबार छ, झिँगा आइरहेको छ, बाँदरले लखेट्दैछ। मैले लेखेको छु रवि दाई यो झिँगा गएर तपाईँको नाकमा बस्नुभन्दा अगाडि तपाईँ बिउजनुहोस्।
उठ्नुहोस्।
किन त
मैले हेरेको थिएँ, I don't know,
यति थाहा छैन क्या, यो आइक्यू लेभल यसरी ध्वस्त भएको छ नि। त्यो भनेको के भने बाँदर चाहिँ त्यो पहिले एउटा कथा थियो क्या, सेठ चाहिँ मजाले सुतेको थियो, बाँदरलाई गोठालो राखेर तरबार हातमा थियो, झिँगा गएर नाकमा बस्यो, हैरान भयो।
ए
त्यसपछि त्यसले झिँगालाई तरबार हान्यो, तरबार हान्दा नाक काटियो,
नाकमै लायो, नाक नकाटियोस् भनेर
नाक नकाटियो दाइ भने कस्तो यो हो, विरोध हो, यो सटायर होइन, यो लेभलको कन्टेन्ट होइन।
सटायर। तर सबैले त्यो कथा बुझ्छ भन्ने पनि छैन नि।
यो के भने मैले जति हालिरहेको छु नि त्यो त लेभलको हालिरहेको छु कन्टेन्ट चाहिँ मैले कमेडीमै हालेको छु, सर्क्याजम छ, सटायर छ होइन, आइरोनीहरू छ, तर देख्दाखेरि साथीभाइहरू चाहिँ कस्तो ठाउँमा छ भने
केपीको झोले बोल्यो,
मैले बोल्ने बित्तिकै केपीको झोलो भनिहाल्ने होइन।
झोलो।
साथीहरूलाई के लाग्छ भने बालेन शाहले चाहिँ ग्यास छोड्नुभयो भने पनि दाइले कस्तो अत्तर छोड्नुभयो भनेर खुसी भइदिने। यो बिचको ग्याप चाहिँ यही ठाउँमा हो होइन,
ओके, भइरहेछ त्यस्तो।
भइरहेछ। त्यसले गर्दा म चाहिँ पर्सनली के भने केपी ओली स्वयंलाई आवश्यक ठाउँमा खबरदारी पनि गरेको छु, व्यङ्ग्य पनि गरेको छु, अगाडि राखेर सिधा सामाजिक सञ्जालहरूमा युट्युबहरूमा छ ती भिडियोहरू अहिले पनि सिधा अगाडि राखेर भनेको छु भन्नुपर्ने कुराहरू। र गत वर्ष चाहिँ देश सङ्कटमा पुग्दैछ, जल्दैछ भन्ने लागेर मैले बन्दैछ नेपाल भनेको हो। बन्दैछ नेपालमा मैले मेरो आफ्नो करियर बलिदान गरे हो यो देशको युवाको भविष्यको लागि, यो देशको लागि। यो 2 अर्ब जलेको त फेरि पुनर्निर्माण गर्दा कति बजेट खर्च हुन्छ भन्ने कुरा कसैले सोचेकै छैन। गुरुङजीले यस्ता त हजारवटा बनाइदिन्छु भन्नुहुन्थ्यो, एउटा बनाएर देखाउनुहोस् न त, बिआइसिसी मर्मत गरेर देखाउनुहोस् न।
बिस्तारै होला, आश गरौँ। किन
35 वर्ष मैले यो 25 वर्ष राजनीतिक विषयहरूमा व्यङ्ग्य गरेर आएको हुँ र अब पनि त्यही गर्ने हो, किनभने
त्यो त हो, तपाईँले पोलिटिकल सटायरलाई नै आफ्नो करियरमा स्ट्रङली नै प्रेजेन्ट गरे हो नि त।
होइन
त्यही चिजले तपाईँको लागि घातक भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यस्तो पनि होइन, यो समयको कुरा हो। मैले यहाँ कहाँ भन्दैछु भने यो जो जसले गाली गरिराख्नु भएको छ नि उहाँहरू पनि मेरो दुश्मन हो भन्ने मलाई लाग्दैन। दुश्मन समय हो, दुश्मन न्यारेटिभ हो।
हो, टाइमिङ सिचुएसन चाहिँ दुश्मन हो होला।
नेपाल चाहिँ कस्तो देश हो भने यो समय चाहिँ किनभने नेपाल चाहिँ कस्तो देश हो भने यो यस्तो जियो पोलिटिक्समा बसेको छ, भूगर्भमा यस्तो ठाउँमा बसेको छ कि 50 वर्षको अन्तरमा ठुलो भुइँचालो र 20 वर्षको अन्तरमा ठुलो आन्दोलन हुन्छ नै हुन्छ।
केही न केही चेन्ज खोज्छ नि त मान्छेले।
चेन्ज खोज्छ होइन, यो ग्लोबल फेनोमेना होइन।
हाम्रोमा चाहिँ के गर्छ भने त्यस्तै बनाइदियो क्या, चेन्ज खोज्छ नि भनेर
I mean scenario नै त्यस्तो क्रिएट भइदिन्छ।
भइदिन्छ। त्यो चाहिँ हाम्रो जियोपोलिटिक्समा हाम्रा ठुला विशाल छिमेकीहरू अनि टाढाको छिमेकीहरू, यो सबैको इन्ट्रेस्टहरू हाम्रो बिचमा घुल्छ। अनि हामीलाई के लाग्छ भने मैले सोचिरहेको छु जस्तो लाग्छ, तर उनीहरूले सोचाइरहेको हुन्छ। किनभने हामीले सोच्नको लागि त मिडिया हेर्ने हो, ट्रेन्ड हेर्ने हो। यो ट्रेन्ड, यो मिडिया भन्ने चिज त एजेन्सीहरूले निर्धारण गरिदिने हो यो 20 वर्षको अन्तरालमा। त्यसले गर्दा यो स्वाभाविक चिज हो। यो समयमा म पनि जता हावा बहन्छ त्यतै बगिदिएको भए म सेफ हुन्थेँ। त्यति थाहा नभएर त बोले होइन, तर के भने
त्यही नबगेको भएर तपाईँलाई मान्छेले देखिसकेनन्,
होइन, फेरि अलि पछि त यो दाइ त अच्छा मान्छे रहेछ, हाम्रो मान्छे रहेछ भनेर अहिले गाली गर्ने मान्छेहरूले सरी भन्छन्, तर त्यतिखेर फेरि मलाई गाली गर्ने अर्को तब्का आइपुगेको हुन्छ।
सरी भन्छन्। ठिक छ, जे भए पनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँमा त्यो एउटा एनर्जी छ जस्तो लाग्छ, त्यो कायम रहोस्।
आज त गाली गफ जस्तो भयो है।
अब आज त हुन्छ नि कति कुराहरू गर्न मन थियो त्यो चिजहरू नै गर्न पाइएन, अलिकति पोलिटिकल बेसिसमा गइयो कि।
त्योभन्दा पनि बढी चाहिँ के हो भने यो पर्सनल्ली मैले मेरो आफ्नो कुरा पनि त केही त बोल्नुपर्छ नि त।
ठिक छ।
मलाई गाली गर्ने मान्छेहरूले के बुझेको छ र म के हुँ, त्यो त अलग अलग कुरा हो नि त। किनभने मेरो 25 वर्षको हास्य व्यङ्ग्यको करियरमा मैले एक दिन बोलेको कुरालाई लिएर म माथि चाहिँ आक्रमण भइरहेको हो नि त। त्यसले गर्दाखेरि मैले यति बोल्न पाएँ, यसको लागि पनि धन्यवाद। म खास बोल्दिनँ भन्ने लागेको थियो,
तर बोलेपछि रोकिन्न फेरि, जिस्केको।
त्यसो पनि होइन,
पोडकास्टमा त बोल्नै पऱ्यो नि, आएर चुप लाएर बसेर भयो त।
पऱ्यो नि त, भएन।
Thank you so much for coming. अब कति कुराहरू भए, अब आजको पडकास्टले चाहिँ कति मान्छेहरू पोजिटिभ पनि हुन सक्नुहुन्छ, अब झन् धेरै गाली आउन पनि सक्छ होइन।
होइन, गाली त आइ नै हाल्छ, पोजिटिभ हुने चाहिँ यो एउटा चिज के हो भने नि, कुनै पनि मान्छेलाई गलत लत लाग्नको लागि, कुलत लाग्नको लागि टाइम धेरै लाग्दैन। एक हप्तामा कुलत लागिसक्छ नि त मान्छे, तर त्यो कुलतबाट फर्किनको लागि चाहिँ निकै लामो समय लाग्छ। त्यसले गर्दा त्यसको लागि म मेन्टल्ली प्रिपेयर छु।
हरेक अप्ठ्याराहरू जेसुकै आउन् लड्न तयार हुनुहुन्छ।
लड्न भन्ने यो शब्द प्रयोग नगरौँ न,
इमोसनल लडाइँ पनि त हो नि होइन र?
सहन तयार,
सहनशीलताको त पराकाष्ठा नाघिसक्नु भयो होला।
सहन तयार।
ओके, अब चाहिँ हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू पनि दिन चाहन्छौँ।
ओहो
तपाईँले यो पहिला पनि युज गरिसक्नु भएको छ, पाइसक्नु भएको छ जस्तो लाग्छ मलाई, हो?
छैन, त्यतिखेर थिएन।
ओके, श्रीकेश हेयर ओइल 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो, नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल। र स्ट्रेसले र त्यो सहँदा सहँदै तपाईँको कपाल हेयरफल पनि भइरह होला, सो त्यसको लागि तपाईँलाई एकदमै हेल्पफुल हुन्छ यो।
Thank you.
श्रीकेशको बारेमा चाहिँ के सुन्नुभएको थियो तपाईँले?
श्रीकेश यो चाहिँ 32 जडीबुटीयुक्त भन्ने छ र धेरै ठाउँमा चाहिँ श्रीकेशले चाहिँ जडीबुटी लिन्छ भन्ने हिसाबले जडीबुटी खेती र जडीबुटी सङ्कलन गरिराख्नु भएको छ जिल्लाहरूमा भन्ने पनि सम्मको चाहिँ बुझाएको छु।
नाइस।
त्यसले गर्दाखेरि एउटा उद्योग चल्नु भनेको चाहिँ उद्योगले कतिजना मान्छेलाई रोजगारी दिन्छ मात्रै होइन, त्यसले अप्रत्यक्ष रूपमा कच्चा पदार्थ बनाउन कति मान्छेहरूलाई रोजगारी दिन्छ र यो बनिसकेपछि यसको सेल रिसेलहरूमा रिटेलसम्म पुग्दाखेरि अरू कति रोजगारी सिर्जना हुन्छ भन्ने पनि हुन्छ। त्यो हिसाबले राम्रो लागेको छ। स्वदेशी कम्पनी हो र यसले चाहिँ मल्टिनेसनल कम्पनीहरूसँग पनि कम्पिट गरेर आफूलाई नेपालमा सर्भाइभ गर्न सकिरहेको छ।
र तपाईँको हेयरको लागि,
यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
तपाईँको कपालको लागि बेस्ट गिफ्ट हो है त्यो।
Thank you.
Okay, यो चाहिँ तपाईँको लागि यो फेस मास्क हो, तपाईँ ट्राभल गर्दाखेरि युज गर्न मिल्छ। र अर्को चाहिँ एउटा टिस्यु छ, यो चाहिँ हाम्रो ज्यास्मिन हाइजिनको प्रडक्ट हो, स्पेसली मेलहरूको लागि आएको के अरे प्रडक्ट चाहिँ यो हो। फिमेलहरूको लागि चाहिँ हामीसँग सेनिटरी प्याड छ। अब तपाईँलाई प्याड दिएर पठाउनु त मिल्दैन, त्यही भएर तपाईँको लागि युजफुल हुने कुरा नै मैले
Thank you. ओइ आयो पो त। ल राम्रो, यो मास्क चाहिँ एकदम अनुहार लुकाएर हिँड्नुहोस् है भनेर यो साङ्केतिक हिसाबमा पनि आएको छ।
मान्छेले अट्याक गर्न सक्छ।
गर्दैन, त्यस्तो त हुँदैन। हाम्रो नेपाली जनता चाहिँ सहनशील पनि छ फेरि।
र यो चाहिँ हाम्रो सिल्भर सिक्स कम्पनीको प्रडक्ट हो। उहाँहरूले चाहिँ अहिले नेपालमै धेरै प्रडक्टहरू उत्पादन गरिरहनु भएको छ। यो फेसियल किट हो तपाईँको लागि।
हजुर
यो फेसियल किटबाट तपाईँले 10 टाइमसम्म चाहिँ घरमा बसेर फेसियल गर्न सक्नुहुन्छ। र मसरुम फेसियल किटले चाहिँ तपाईँको स्किनलाई हुन्छ नि हाइड्रेटेड राख्छ, स्किनमा भएको चाया पोतो पनि जान्छ र रिङ्कल्स पनि हटाउँछ। धेरैले त्यो अनुभव पनि गरिसक्नु भएको छ।
राम्रो। अब म पनि कोसिस गर्छु।
Thank you so much for coming. र अब केही बाँकी छ भन्नुपर्ने?
भन्नुपर्ने धेरै चिजहरू त भन्यो, तर धेरै चिजहरू भन्न छुटेको पनि छ। यो उद्देश्य राम्रो छ, मान्छेले कसरी ग्रहण गर्छ भन्ने कुरा हो। करेला तितो हुन्छ, तितो हुनु करेलाको स्वभाव हो, तर तितो हुनु भनेको बैगुनी हुनु होइन। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यही हिसाबमा बुझिदिनको लागि पनि अनुरोध छ। यहाँहरू सबैलाई धन्यवाद।
हस्, thank you.